यता ध्यान देऊ, हामीले फिजिक्स यहाँ सुन, केमिस्ट्रीको कुन कुन कम्प्लिट भइसक्यो, अनलाइन क्लासको कुरा गर्दैछु। Halo alkane, halo arenes, alcohol, phenol, aldehyde, ketone अनि एरोमेटिक अल्डिहाइड किटोन, त मतलब टोटल 5वटा च्याप्टर हाम्रो कम्प्लिट भइसक्यो। क्वेसन 10वटा मात्रै भिभिआई लेखाएको छु, त्यो 10वटा क्वेसन एनी टाइम जहिले पनि म सोध्न सक्छु, आज भोलि जहिले पनि उठाएर अनि पिट्छु पनि अब बिस्तारै बिस्तारै। अस्तिदेखि केमिकल प्रोपर्टिज के को भन्दैछु, के को मैले यहाँ लेखाएको छु, सबैको पढ्ने तर क्लोरोफर्मको बढी पढ्ने। अनि त्यति भइसकेपछि अनि यता हाम्रो भएको छ डेरिभेटिभको फर्स्ट एक्सर्साइज, त्यो राम्रोसँग कम्प्लिट गरिहाल्नु, ठिक छ नि। ल अनि त्यस अब किनभने यो कुराहरू अब लास्टमै हुन्छ, जब कोर्स सकिन्छ अनि मात्रै रोटेट हुने हो, जो भइसक्यो जुन त्यो भइसक्यो। फिजिक्सको अहिलेसम्म एउटा पनि भएको, ए इलेक्ट्रिक सर्किट भइसक्यो, पोटेन्सियोमिटरवाला क्वेसनहरू दुई चारवटा बाँकी छ। भिडियो हाम्रो सब छँदैछ, म आजदेखि भिडियो अपलोड गरेर सबैलाई वान सर्ट वान सर्ट बनाउँछु, सिस्टमेटिक वेमा राख्छु भ्यायो भने। ल अब आज रोटेसनल डाइनामिक पढ्दैछु। 13 मार्क्सको क्वेसन सोध्छ रोटेसनल डाइनामिक एसएचएम र फ्लुइड मेकानिक्सबाट। सेकेन्ड टर्ममा रोटेसनल र एसएचएम मात्रै प्रायः सब कलेजमा भएको हुन्छ, बुझ्यौ? त त्यही भएर यो च्याप्टरहरू धेरै क्रुसियल हो र यहाँबाट न्युमेरिकल 100% फिक्स हो। त्यही भएर ल अब जे जे भन्छु त्यो त्यो राम्रोसँग हेर्ने। यहाँ हेर, रोटेसनल भनेको, यहाँ हेर सबभन्दा पहिला डाइनामिक भनेको के हो, यहाँ हेर है, काइनेमेटिक्स भनेको के हो, यहाँ हेर है, ए यता ध्यान देऊ, कति बजेको छ टाइममा हो है अबदेखि। ल यहाँ ध्यान देऊ, भयो अब एक्सक्युज नदेऊ न, बुझिहालेँ नि, केही न केही भएको होला नि, तिमीहरू ठुलो मान्छे हो, केही न केही हुन्छ नि त ढिलो हुन्छ नि। काइनेमेटिक्स भनेको displacement, initial velocity, final velocity, acceleration र टाइम, योसँग रिलेटेड जति पनि छ, इक्वेसन अफ मोसन यताउता जति पनि छ त्यो सबै के हो, काइनेमेटिक्स। अब काइनेमेटिक्स हुनुको रिजन के हो, केले गर्दा काइनेमेटिक्स हुन्छ त्यसलाई हामी भन्छौँ डाइनामिक। मोसन केले गर्दा, मोसन त काइनेमेटिक्स हो, त मोसन केले गर्दा हुन्छ, फोर्स, अरू अरू बुझ्यौ नि, अरू मोमेन्टम यो त्यो, त तिनीहरूलाई हामी के भन्छौँ, डाइनामिक्स। त फोर्सको बारेमा जुन जति कुरा हामी पढ्छौँ नि, काइनेमेटिक्स भन्ने च्याप्टर थियो नि 11मा, थाहा छ होला, याद छैन भने याद दिलाइदिन्छु। अर्को डाइनामिक भन्ने पनि च्याप्टर थियो जहाँ न्युटन ल अफ मोसनहरू हामी पढ्दै थियौँ, याद छ नि? न्युटन ल अफ मोसन भनेको के हो, एफ इक्वल टु एमएहरू, त यस्तो फोर्सहरूको बारेमा हामी पढ्छौँ, त्यसलाई हामी के भन्छौँ, डाइनामिक्स, ठिक छ नि। अब यहाँ रोटेसनल डाइनामिक्स, सर्कुलर मोसन याद छ नि, त त्यो सर्कुलर मोसन भइहाल्यो, मतलब सर्कुलर काइनेमेटिक्स जस्तो भयो। अब यहाँ हामी के गर्छौँ, सर्कुलर मोसन किन हुँदैछ त्यसको बारेमा गर्छौँ। त अलिअलि त सर्कुलर मोसनको बारेमा हामीलाई थाहा हुनुपर्छ। सर्कुलर मोसनको बारेमा थाहा हुनुभन्दा अगाडि सुरुमा मेन तिनवटा टपिक छ इम्पोर्टेन्ट, तिनवटा टपिक गरिहालौँ, त्यसपछि सर्कुलर मोसनको सब कुरा म लेखाउँछु। अनि सर्कुलर र यो रोटेसनल दुइटै कसरी एकअर्कासँग रिलेटेड छ त्यो लेखाउँछु। अनि त्यसपछि एउटा होमवर्क दिन्छु राम्रो, अनि भोलि old is gold to Z सकाइहाल्ने। यो च्याप्टर सानो छ, राम्रो छ होइन, 5 मार्क्स यहाँबाट फिक्स छ, त ठ्याक्कै 40-45 मिनट सबजना यहाँ ध्यान दियो, ठिक छ नि। ल सुरुको तिनवटा टपिक अलिकति के छ, बढी इम्पोर्टेन्ट छ। सबभन्दा पहिला यहाँ हेर, हामी लेख्छौँ मोमेन्ट अफ, लेख सबजना, मोमेन्ट अफ इनर्सिया, जसलाई आई भनेर हामी डिनोट गर्छौँ। यहाँ हेर है ध्यान दिएर, मोमेन्ट अफ इनर्सिया, इनर्सिया भनेको मुभिङ मासलाई के भनिन्छ, इनर्सिया भनेको यत्तिकै मास छ भने त्यसलाई मास भन्छौँ हामी, ठिक छ। काइनेमेटिक्समा जसलाई मास भन्छु, यहाँ हामी इनर्सिया, इनर्सिया भनेको मास के हुँदैछ, मुभ गरिरहेको छ। मोमेन्ट अफ इनर्सिया भनेको मास सर्कुलर मोसनमा या रोटेसनल मोसनमा के हुँदैछ, मुभ हुँदैछ। जस्तै यो एउटा केही कुरा हो, यो मैले फ्याले क्याच गरियो, त्यो सिधा लाइनमा गयो। यसैलाई मैले यस्तो घुमाउँदैछु भने के भयो, रोटेसन हुँदैछ। कि त यसलाई मैले यसरी फ्याले कि यो घुम्दैछ भने त्यो पनि के हो, सर्कुलर मोसनमा यो घुम्दैछ पुरै बडी, तर यो आफैमा यस्तो रोटेट हुँदैछ भने यसलाई हामी के भन्छौँ, रोटेसनल मोसन। त आज हामी के को बारेमा पढ्छौँ, यो कसरी रोटेट हुँदैछ, यो बडी कसरी रोटेट हुँदैछ, यो यसरी घुम्दैछ भने पनि घुम्दाखेरि पनि त बडी यो फेस यहाँ छ भने यता गएपछि फेस यता आउँछ, त बडी के रोटेट हुँदैछ त्यसको बारेमा मात्रै हामी पढ्छौँ, त्यति डिपमा जाने होइन अहिले।
ठिक छ नि? जति लेखाउँदैछु पहिला थ्योरी राम्रोसँग पढौँ, किनभने एक्जाममा मार्क्स इम्पोर्टेन्ट छ, साइन्टिस्ट पछि हामी बन्न सक्छौँ। यहाँ हेर, सब बन्नु छैन भने झन् राम्रो। यो एउटा के हो हाम्रो बडी जसको मास के छ? टोटल मास एम। कुनै एउटा बडी छ त्यसको टोटल मास एम छ। यो बडी हो भने यो कि त यहीँ घुम्न सक्छ यसरी गोलो गोलो, कि त यसमा डोरी बाँधेर यस्तो घुमाउन सक्छु नि, गरेको छौँ नि केही बेल यो पहिला हामीहरू खेल्दाखेरि हो त, त्यसलाई हामी ढुङ्गा बाँधेर पनि घुमाउन सक्छौँ। मैले के गर्दैछु, एउटा यहाँ यसलाई भनिन्छ एक्सिस अफ रोटेसन। के भनिन्छ? Axis of rotation. Axis of rotation भनेको जुन ठाउँ आफू घुम्दैन तर त्यसको वरिपरि के हुन्छ, कुनै पनि बडी घुम्छ। जस्तै एउटा डोरी सपोज यहाँबाट बाँधे यहाँ, अर्को डोरी यहाँ, अर्को डोरी यहाँ, अर्को डोरी यहाँ, अर्को यहाँ, यसरी मैले धेरै टाइप धेरै डोरीहरू यसमा के गरेको छु, बाँधेको छु। फर्स्ट डोरीको डिस्टेन्स कति हुन्छ? R1। र फर्स्ट डोरी जुन बाँधेको छ त्यसको मासलाई मैले M1 गरेँ। कति? M1, सानो मास लिएको छु नि त। अर्को डोरीको डिस्टेन्स कति छ? R2, त्यसले बाँधेको mass M2, R3 M3, R4 M4, R5 M5। यदि मैले RI लेखेँ भने MI, मतलब यस्तो जति पनि मास छ सबै मासलाई हामी के गर्दैछौँ, यसको जोड्दैछौँ। अब मोमेन्ट अफ इनर्सिया भनेको के हो भन्दाखेरि यो सबै मास इन्टु रेडियसको स्क्वायर, मास इन्टु डिस्टेन्सको स्क्वायरलाई जोड्नुलाई के भनिन्छ? Moment of inertia. यहाँ हेर, अब हामी मोमेन्ट अफ इनर्सिया भनेको के हो? M1 R1 को, ठिक छ नि, M1 R1 को स्क्वायर, हेर M2 R2 को स्क्वायर। M भनेको के हो? जुन मासलाई R2 ले बाँधेको छ त्यो मास मात्रै M2 हो, टोटल मास त M हो। जुन मासलाई R2 ले बाँधेको छ त्यो मासलाई हामी के भन्छौँ? M2, ठिक छ नि। M1 R1 plus M2 R2 को स्क्वायर तर, ठिक छ, प्लस M3 R3 को square plus dot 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 गर्दै। अब यो हामीले टोटल मोमेन्ट अफ इनर्सिया निकाले, कुनै एउटा बडीको के हो? टोटल मोमेन्ट अफ इनर्सिया, ठिक छ नि। मोमेन्ट अफ इनर्सिया भनेको यो जुन घुम्दैछ त्यसको अब के भन्नु, मासको मोमेन्ट कति हो। जस्तै हामी केही कुरामा फ्याल्छौँ भने त्यसको फोर्स कति हो निकाल्छौँ नि, त्यस्तै यहाँ मोमेन्ट अफ इनर्सिया कुनै घुम्ने बडीको निकाल, जबसम्म बडी घुम्दैन तबसम्म त्यसको मोमेन्ट अफ इनर्सिया हुँदैन। यहाँ हेर, यति गर्दैछु। अब टोटल मासलाई हामीले के भन्छौँ? M R square. I equal to के हुन्छ? MR square. या यसलाई अब कपीमा यदि गर्नुभएको छ भने जस्तै MI RI को स्क्वायर गर्दै कपीमा के भएको छ? MI अर्को RI। हामीले यो कुराहरू पढेको छौँ नि समेसन गर्ने, त are equal to 1 देखि are equal to I सम्म। मोमेन्ट अफ इनर्सिया भनेको स्मल एम, सरी स्क्वायर पनि हुन्छ, MR square सबै जोडेर हामी लास्टमा के लेख्छौँ? M into are square. यो एम भनेको के हो? त्यो बडीको टोटल मास। यो आर भनेको के हो? एभरेज डिस्टेन्स। पुरै बडी छ नि, यो बडीको डिस्टेन्सको कहीँ न कहीँ एभरेज डिस्टेन्स होला नि, सब डिस्टेन्सलाई जोडेर डिभाइड बाई जति छ त्यति गऱ्यो भने त्यो के हुन्छ? Average distance. त्यसलाई नै हामी के भन्छौँ? Capital R. त अब एक्जाममा एउटा क्वेसन फिक्स हो 1 marks, what is moment of inertia? Product of mass and square of distance between axis of rotation to the body, ठिक छ नि। एक्सिस अफ रोटेसन चाहिँ बिर्सिनु भएन। एक्सिस अफ रोटेसन भनेको जस्तै म यसमा डोरी बाँधेर ढुङ्गा छ घुमाउँदैछु भने यो त घुम्दैन नि, यो त यहीँको यहीँ रहन्छ, तर ढुङ्गा के हुन्छ? घुम्छ। त यो यसलाई यो पोइन्टलाई के भन्छौँ? Axis of rotation. कुनै कुरा यत्तिकै घुम्दैछ भने त्यसको ठ्याक्कै एउटा बिच पोइन्ट हुन्छ जुन कि घुम्दैन, तर पुरै बडी के हुन्छ? घुमिरहन्छ। त्यो पोइन्टलाई एक्सिस अफ रोटेसन भन्छौँ। एक्सिस अफ रोटेसन भनेको त्यो जहाँबाट के हुन्छ? घुम्छ। अब what is moment of inertia त फिक्स हो, केही याद छैन भने फर्मुला याद हुन सक्छ। Product of mass and square of distance, तर डिस्टेन्स बिट्विन हुन्छ, distance between axis of rotation and distance of body from distance between axis of rotation and mass, ठिक छ नि। ल, मतलब यहाँ हामीले square of distance between axis of rotation and mass of a body, ठिक छ नि। यसरी मिलाएर लेख्न सकिन्छ, जति छिटो हुन सक्छ कपी गर। ल, अब हामी यहाँ गर्छौँ रेडियस अफ गाइरेसन। ध्यान दिएर लेख है, यो पनि कहिले काहीँ what is radius of gyration भन्छ, खालि फर्मुला मात्रै चाहियो हामीलाई।
सेम टु सेम सबै फिगरहरू हुन्छ। यहाँ हेर, यहाँ हल्ला नगर, ठिक छ नि। अब रेडियस अफ गाइरेसन भनेको जस्तै मोमेन्ट अफ इनर्सियालाई हामी के भन्दै थियौँ? M R square. यो जुन आर छ यो आर भनेको के हो? यसको एभरेजको रेडियस। त्यस्तै रेडियस अफ गाइरेसन भनेको त्यो रेडियस जसलाई हामीले रेडियस लियौँ भने सबै ब्यालेन्स भइहाल्छ, सबै के हुन्छ एकअर्कासँग ब्यालेन्स भइहाल्छ। त्यो रेडियस जसलाई हामीले रेडियस मान्यौँ भने सबै ब्यालेन्स हुन्छ। रेडियस अफ गाइरेसनलाई हामीले केले डिनोट गर्छौँ? मेरै कुरा रिपिट, केले डिनोट गर्छौँ? सोध्दैछु। रेडियस अफ गाइरेसनलाई हामी केले डिनोट गर्छौँ? बुझ्यौ? ल भन जे पछि आउने लेटरले हैन। यहाँसम्म क्लियर छ सबै कुरा? अब हेर, हामीलाई थाहा छ मोमेन्ट अफ इनर्सिया भनेको के हो? अरे मतलब त्यो त फर्मुला हो नि। M1 R1 square plus R2 square plus MN RN square. एउटा मासलाई हामी के बनाउँछौँ? MN, यो रेडियसलाई RN। अब मलाई एउटा कुरा भन त, सबैको रेडियस बराबर हुन सक्छ कहिले पनि? रेडियस के छ सबैको एकअर्कासँग टाढा नजिक टाढा नजिक छ, तर सबैको मासलाई बराबर लिन सकिन्छ? मास हामीले त यहाँको मास होस् कि यहाँको मास होस् यहाँको मास होस् सबैलाई एक एक ग्राम त लिन सक्छौँ। मतलब मास त होइन हौ, स्मल मास, मास त बराबर हुन सक्छ नि। यसको मतलब हाम्रो के छ, सिन्स सबै मासलाई हामी के गर्दैछौँ इक्वल टु एम, सबै मासलाई हामीले एउटा फिक्स मास लिएको छौँ भने यो मोमेन्ट अफ इनर्सियालाई एम के स्क्वायर लेख्न सकिन्छ। के किन लेखे? किनभने radius of gyration, radius of gyration भनेको रेडियस हो। एम आर को ठाउँमा हामीले के लेखेको छौँ? के। अब सबै मासलाई बराबर लियो भने एम वान पनि एम नै, एम टू पनि एम, सब एम हो भने R1 square plus RN. यहाँसम्म कसैले के डाउट? यहाँसम्म कसैले के डाउट छ? यहाँसम्म बुझेको छ नि सबैजनाले? अब हामीलाई के को भ्यालु चाहियो नि, यो ठुलो एम भनेको के हो? ठुलो एम भनेको टोटल बडीको मास। अब स्मल एम कतिवटा छ यो टोटल बडीमा? धेरै छ त कतिवटा धेरै? एनवटा। धेरै भनेको जति लाख छ भने एन कति हुन्छ? यहाँ एन भन्नुको मतलब के हो? एन भनेको जतिवटा छ त्यो सबै, ठिक छ नि? त्यो धेरै भनेको टोटल जति छ त्यसलाई एन भन्छौँ। त टोटल मासलाई एम इन्टु एन लेख्न सकिन्छ? यो बुझ्यो बुझेन? जस्तै 100 ग्राम छ भने एक एक ग्राम हामीले लियौँ भने कतिवटा स्मल एम लिएको छु? 100वटा। त 100 इन्टु स्मल एम या 1, ठिक छ नि? बुझिरहेको छ नि? टोटल मासलाई हामीले एम इन्टु स्मल एन लेख्न सक्छौँ। M into small n into K square equal to M R1 square plus RN square. यहाँसम्म कसैले के डाउट छैन भने यो एमएम काट्न सकिन्छ। K equal to root under, copy गरेर छिटो, रेडियस अफ गाइरेसन के हो? It is mean of square of, it is square root of mean of square of distance between mass and axis of rotation. के हो भन्छु अहिले, कुन एक्सिस अफ रोटेसन? अरे लेखिदिँदैछु। डेरिभेसन सोध्छ प्लस न्युमेरिकल पनि एट्याच हुन्छ लास्टमा, बुझ्यौ? 3 मार्क्सको डेरिभेसन, 2 मार्क्सको न्युमेरिकल। न्युमेरिकल सिम्पल हुन्छ। ल यति कपी भइसक्यो भने अब हामी अर्कोतिर जान्छौँ।
जुन कि सबभन्दा इम्पोर्टेन्ट हो यो पुरै रोटेसनल डाइनामिकमा। ठिक छ, कपी भयो? ल सबैजना अब कपी निकाल, मतलब नयाँ पेज भिभिआई लेख पहिला, अनि त्यसपछि स्टार्ट गर। योपल्ट 3 मार्क्समा फर्स्ट सेकेन्ड टर्ममा सोध्छ, फाइनलमा पनि सोध्छ। आउँदैन भने फाइनलमा सोध्छ, आउँदैन भने खुसी हुनु, इजी कुरा सोध्छ। ठिक छ नि? Moment of inertia of thin rod, ए यो आएको थियो, मैले भनेको पनि थिएँ, गरेन त म के भन्नु। त्यही त सर तपाईँले भनेको एउटा पनि आएन, पढाउँदै जान्छु थाहा हुँदै जान्छ। ल यहाँ हेर है, moment of inertia of thin rod, क्लासमा पनि गराएकै थिएँ अस्ति। Thin rod along axis perpendicular to along, अरे मोमेन्ट अफ इनर्सिया यो बुक छ, ठ्याक्कै लेखाइदिन्छु ताकि केही अल्टर नहोस्। Moment of inertia perpendicular to axis from its mid point नल्याउ। यहाँ हेर, moment of inertia of copy भयो यो सबैजनाको टपिक, छिटो छिटो गरौँ। यो हाम्रो थिन रड, यसको मोमेन्ट अफ इनर्सिया हामी निकाल्छौँ जब थिन रड कहाँबाट रोटेट हुँदैछ त्यसको ठ्याक्कै बिचबाट। बिस्तारै बोल है, सुने भने फेरि। यो रडको डिस्टेन्स यदि एल हो भने, यता ध्यान देऊ, रडको डिस्टेन्स एल हो भने यतालाई हामी के भन्छौँ एल बाई टू, यतिलाई फेरि के भन्छौँ एल बाई टू। ठ्याक्कै बिचबाट घुम्दैछ भने एउटा डिस्टेन्स के हुन्छ एल बाई टू, अर्को डिस्टेन्स पनि एल बाई टू। ठिक छ नि यहाँसम्म? ल अब हामीले एउटा स्मल डिस्टेन्स लिन्छौँ जसको स्मल ठाउँ लिन्छौँ जसको मास छ डिएम। स्मल मासको मास कति हुन्छ डिएम, र यो जुन स्मल ठाउँ छ त्यसको डिस्टेन्स हुन्छ डिएक्स, र जहाँदेखि एक्सिस अफ रोटेसनदेखि यसको डिस्टेन्स कति हुन्छ एक्स। यहाँ बुझ्नुपर्ने कुरा यति मात्रै छ, यहाँसम्म केही डाउट छैन? यहाँ हेर ध्यान देऊ, भन्छु चार पाँचपल्ट। एउटा कुरा मलाई भन त, यो रडको डिस्टेन्स छ एल, ठिक छ? एल भनेको 100 मिटर, यसको मास छ 100 केजी। डिस्टेन्स कति छ 100 मिटर, मास कति छ 100 केजी। 1 मिटरमा मास कति हुन्छ? 5 मिटरमा 5 केजी। यो हामीलाई कसरी थाहा भयो? 1 मिटरमा 1 केजी हुन्छ भने 5 मिटरमा 1 इन्टु 5, 50 मिटरमा 1 इन्टु 50। यो त इजी छ, 100 100 छ भने जति मिटर भन्छु त्यति केजी भनिहाल्छु तुरुन्तै। यहाँ रड छ हाम्रो 55 मिटर, मास छ यसको 73 केजी। अब कसरी निकाल्ने 3 मिटरमा कति हुन्छ? त सबभन्दा पहिला हामी कति मिटरको निकाल्छौँ? 1 मिटरको, त्यसलाई केले मल्टिप्लाई गर्छौँ? 3ले मल्टिप्लाई गर्छौँ। यहाँसम्म क्लियर छ सबै कुरा? अब हेर, हामीलाई डिएम यदि निकाल्न भनौँ भने मजाले हेर है, डिएम भनेको कुन ठाउँको मास? यो स्मल डिस्टेन्स, स्मल डिस्टेन्स कति छ? डिएक्स। डिएक्स डिस्टेन्समा कति मास छ? त्यसको लागि 1 युनिट डिस्टेन्समा कति मास हुन्छ त्यो थाहा हुनुपर्छ नि हामीलाई। डिएक्समा कति मास हुन्छ? 1मा जति छ त्यति डिभाइडेड बाई ए इन्टु डिएक्स। बुझिरहेको छौ? अब हेर, यहाँ हामी यस्तो लेख्न सक्छौँ, since mass per unit length कति हुन्छ? मास पर युनिट लेन्थ कति हुन्छ? एम बाई एल। यहाँ ठिक छ? अब mass of length dx, dx length dx को मास कति छ हाम्रो? डिएम। डिएम भने स्मललाई हामी डिएम डिएक्सहरूले डिनोट गर्छौँ। यहाँ हेर, टोटल लेन्थ कति छ? एल। टोटल मास त थाहै छ क्यापिटल एम, ठिक छ। अब स्मल डिस्टेन्स लिएको छु डिएक्स, डिएक्स को मास कति हुन्छ? डिएक्स को मास डिएम हुन्छ। डिएम कति हुन्छ? युनिट लेन्थमा जति मास हुन्छ त्यति इन्टु M by L into dx। यहाँ कसैले केही डाउट? यता ध्यान देऊ, फर्स्ट बेन्चमा बसेर पनि। Mass of length dx, dx लेन्थको मास डिएम हुन्छ, M by L into dx। यहाँसम्म कसैले केही डाउट छ? डिएम कति भयो? M by L into dx। किन? फेरि एकपल्ट हेर, यो जुन हाम्रो स्मल डिस्टेन्स छ डिएक्स, स्मल डिस्टेन्समा मास कति छ त? युनिट डिस्टेन्समा कति छ? त्यति इन्टु त्यो स्मल डिस्टेन्स। ल एक मिनटको लागि भन त, सपोज यो डिस्टेन्स मैले लिएँ तिमीहरूलाई डिपी, त्यो डिपी को मास कति हुन्छ? M by L into dP। यहाँसम्म कसैले केही डाउट? ठिक छ नि? त्यस्तै डिएम को कति हुन्छ? M by L into dM। जतिसुकै हामीले स्मल डिस्टेन्स लिँदैछौँ भने डिएम को M by L into dx, किनभने स्मल डिस्टेन्सको भ्यालु कति छ? डिएक्स छ। डिएक्स भनेको 0.0005 मिटर होला हैन, त्यसलाई हामीले डिएक्स ले डिनोट। र यो डिस्टेन्स कति दूरीमा छ? एक्स दूरीमा छ। अब हेर, हामीले मोमेन्ट अफ इनर्सिया जुन निकाल्छौँ इन्टिग्रेसन मेथड युज गरेर निकाल्छौँ। इन्टिग्रेसनको बारेमा केही पनि आइडिया छैन भने धेरै भास्ट नलेज चाहिँदैन पनि, अलिकति सिम्पल कुरा भन्छु, त्यसलाई कि त बुझ्ने रट्ने अब के गर्छौ हैन। अब हेर, हामीले जुन यो एक्स छ, एक्स डिस्टेन्सको मोमेन्ट अफ इनर्सियालाई डिआई भन्छु, किनभने यो एक्स डिस्टेन्समा मास कति छ? एकदम थोरै मास छ, मोमेन्ट अफ इनर्सिया पनि के हुन्छ? एकदम थोरै। पहिला थोरैको निकालेर त्यसलाई के गर्ने? होल इन्टिग्रेट गरिदिने, टोटल मोमेन्ट अफ इनर्सिया आइहाल्छ। फेरि हेर, डिआई इक्वल टु के हुन्छ? Dx into x, sorry dm into x square. Moment of inertia formula कति हो? MR square. M भनेको मास, आर भनेको distance of radius between this that. M भनेको मास, एम डिएम भनेको त्यो सानो ठाउँ, डिएक्स ठाउँको मास कति हुन्छ? डिएम हुन्छ। बुझ्दैछौ कि छैन? फेरि रिपिट गर्छु एकपल्ट, ठिक छ? अनि यो आर भनेको डिस्टेन्स, डिस्टेन्स कति छ? एक्स। कसैले के डाउट छैन? ल पहिला यहाँसम्म सबैजना फिगर सहित कपी गर। अनि फिगरमा यो डिस्टेन्स एल बाई टू हो भने यो डिस्टेन्स पनि एल बाई टू। किन? हामीले यहाँ के भनेको छु? From mid point of a rod perpendicular to axis, from one side भनेको भए यो साइडबाट घुम्थ्यो, रड कहाँबाट घुम्दैछ? बिचबाट घुमिरहेको छ यसरी, ठिक छ नि? यहाँसम्म कपी गर। सानो सानो कुरा कुन बुझेन उठेर फेरि सोधिहाल, मतलब बसेर सोद्धा पनि हुन्छ। अलिक छिटो कपी गर। यो क्वेसन 3 मार्क्सको लागि एक्जाममा आउँछ। 2 आइसक्यो। अब हामीलाई के गर्नु छ? यो त कम मोमेन्ट अफ इनर्सिया, हामीलाई टोटल मोमेन्ट अफ इनर्सिया ल्याउनु छ। त्यसको लागि हामी के गर्छौँ? इन्टिग्रेट गर्छौँ। त integrate minus L by टूदेखि L by टूसम्म। Integrate हामी कहाँदेखि कहाँसम्म गर्दैछौँ? माइनस एल बाई टूदेखि एल बाई टूसम्म। किन? योभन्दा यता एल बाई टू हो, यता माइनस एल बाई टू। यहाँबाट यता पनि इन्टिग्रेट भनेको यो भनेको स्मल पोइन्टको लिम, इन्टिग्रेट भनेको अब टोटल लिने। यहाँदेखि यहाँसम्म एल बाई टू, यतासम्म माइनस एल बाई टू भनेपछि माइनस एल बाई टूदेखि कहाँसम्म इन्टिग्रेट गर्ने? एल बाई टूसम्म। त यो डिआई त हाम्रो आई बनिहाल्यो। डिआई के भनौँ? आई बनिसक्यो। अब माइनस एल बाई टूदेखि एल बाई टू, डिएम भनेको के हो? M by L into dx into x square छँदैछ। अब यहाँ हेर है, माइनस एल बाई टूदेखि एल बाई टूसम्म। अब नत्र यस्तो गरौँ, एम बाई एल हाम्रो के हो? कन्सट्यान्ट। कन्सट्यान्ट बाहिर निकाल्न सकिन्छ। एम बाई एल बाहिर निस्क्यो इन्टिग्रेसनबाट, माइनस एल बाई टूदेखि L by two dx into x square भनेको एक्स क्युब बाई थ्री। डराइए, डिएक्स इन्टु एक्स स्क्वायर भनेको एक्स क्युब बाई थ्री लेख्न सकिन्छ नि। किन? अब यहाँ हेर, जो यस सर 11देखि ट्युसन पढ्दैछ त भइहाल्छ नि। यहाँ हेर, इन्टिग्रेसनको बारेमा सिकौँ, जसलाई थाहा छैन 2 मिनट। एक्स को पावर एन डिएक्स भयो भने यसको इन्टिग्रेसन हुन्छ एक्स को power n plus one by n plus one plus c। तर यो केसमा हामी सी किन लेख्दैनौँ? किनभने यहाँ ए देखि के छ? बी छ भने यसरी हामी गर्छौँ ए देखि बीसम्म। क्लियर छ नि? यसलाई भन्छ क्लोज इन्टिग्रल, ठिक छ? ल अब हेर, एक्स को पावर 3 इन्टु डिएक्स छ भने यो के हुन्छ? एक्स को पावर 4 बाई 4, अनि यस्तो क्लोज इन्टिग्रल दिन्छौँ, ठिक छ? अहिले यहाँ हाम्रो के छ? माइनस एल बाई टूदेखि एल बाई टूसम्म। क्लियर छ नि?
यो बुझेको बुझेन? यसको लेख त सबजना एक्स फाइभको के हुन्छ? हेलो, कति? ए ओते त अखनी नै छौ तेरो अखनी त ओना नै छै, मतलब हमरा लगे 500,000 कनि प्रॉब्लम में छै अखनी नै 500,000। अच्छा ल, यहाँ हेर के छ हाम्रो एक्स को पावर 5, यो एक्स को पावर 6। यहाँसम्म कसैले के डाउट छैन नि? एक्स को पावर 5 को कति हुन्छ? एक्स को पावर 5 को कति हुन्छ? एक्स को पावर 6 बाई 6। एक्स को पावर 6 भनेको एक्स को पावर 7 बाई, योहरू त बुझिहाल्यो नि। अब यता आऊ, एक्स को पावर कति छ? स्क्वायर, एम बाई एल बाहिर आयो भने एक्स स्क्वायर इन्टु डिएक्स छ भने के हुन्छ? एक्स को पावर 3 बाई 3। कसैले के डाउट? तर इन्टिग्रेसन हटाएर हामी के लेख्छौँ त्यहाँ? डिएक्स त्यो हटिहाल्छ, जस्तै एक्स डिएक्स फर्मुलामा गइहाल्छ। ल एक्स क्युब यहाँ कति हुन्छ? माइनस एल बाई 2 देखि एल बाई 2 सम्म। यहाँसम्म कसैले के डाउट छ? कहाँ छ डी? अरे एउटै कुरा होइन, dx into xn, xn into dx एउटै कुरा हो, फरक पर्दैन। कहाँ स्मल मास के लिएको छु? स्मल मास लिएको छु भने इन्टिग्रेसनको आई पनि के हुन्छ? स्मल I हुन्छ। हाँस्ने होइन, थाहा छैन भने त सोध्दैछ नि होइन, कतिजनालाई थाहा हुँदैन सोध्दैन पनि, त्यो नराम्रो हेबिट हो। ल कसैलाई थाहा भए भए पनि सोध्छ, त्यो सबभन्दा नराम्रो हेबिट हो। ल एम बाई एल हुन्छ, हल्ला नगर, एम बाई एल छ, ठिक छ। अब बी माइनस ए भनेपछि एक्स को ठाउँमा एल बाई 2 हाल, माइनस एक्स को ठाउँमा एल बाई 2, ठिक छ नि। हामी के लेख्छौँ? एक्स क्युब भनेको एल बाई 2 को क्युब बाई 3, एक्स को ठाउँमा के हाले? त्यो माइनस, फेरि एक्स को ठाउँमा माइनस एल बाई 2 को क्युब बाई 3। यहाँसम्म कसैले के डाउट छैन? फर्मुला हो एम बाई एल, यसलाई सल्भ गर त के हुन्छ? L cube by 8 3 जा 24, 8 3 जा 24, minus minus plus L cube by 2 L cube by 24 भनेको एल क्युब बाई 12 भनेपछि यहाँ ML into L cube by 12, L अनि यहाँ माइनस 1 गऱ्यो भने के हुन्छ? एमएल स्क्वायर बाई 12, ठिक छ। मोमेन्ट अफ इनर्सिया हाम्रो कति हुन्छ? एमएल स्क्वायर बाई 12, धेरै भयो नि एमएल स्क्वायर, आँखा तिरमिरी भएन नि, भयो, ठिक छ। आँखा बन्द गरेर एमएल स्क्वायर बाई 12 लेख, कि त उता टिनतिर हेर्दा एमएल स्क्वायर बाई 12, छिटो कपी गर। यहाँसम्म त कसैले केही प्रब्लम छैन नि? मेरो अस्तिवाला त्यो कहाँ छ? होइन, मतलब त्यो अब राखेर काम गर्नु पर्यो नि होइन। 24 कहाँबाट आयो? यो सुन, एल क्युब बाई 2 को क्युब कति हुन्छ? 8, सरी 2 को क्युब 8, तल कति छ? 3, 8 3 जा, बुझ्यो नि? यो दुइटै मल्टिप्लाई भइहाल्छ, 1 बाई पढाइ सढाइमा ध्यान। कपी भयो कि सब कुरा त राम्रै छ, यो कलरले दिमाग ह्याङ गरिदियो नि। एमएल स्क्वायर बाई 12 लेख, त्यो नहेर यो। यहाँसम्म कसैले के doubt? Moment of inertia of thin rod from its one end. अब वान एन्डबाट हामी के गर्छौँ? मोमेन्ट अफ इनर्सिया निकाल्छौँ थिन रडको। ल हेर, यो हाम्रो के हो? एउटा थिन रड हो, यस्तो छ। अब एउटा एन्डबाट हामीले निकालिरहेको छौँ। अघि कहाँबाट गरेको थिएँ?
मिड पोइन्टबाट अब वान एन्डबाट, ठिक छ नि? दुईटै मध्ये एउटा क्वेसन सोध्छ। यहाँ के छ हाम्रो? यसको डिस्टेन्स एल, यो अघिको भन्दा के छ? इजी छ, सोध्छ त्यही अघिको वाला। स्मल डिस्टेन्सलाई के लिन्छौँ? डिएक्स, त्यो डिएक्स को मास डिएम र डिस्टेन्स कति छ हाम्रो? एक्स। यहाँसम्म कसैले के डाउट? टोटल मास कति छ रडको? ठिक छ, त सुरुमा लेख्ने let's take a rod having length L, ठिक छ, मास क्यापिटल एम, यो हल्का फुल्का ल्याङ्ग्वेज। अब हामीले डिआई भनेको कति हुन्छ? सबभन्दा पहिला डिएम निकाल्ने, DM equal to M by L into dx। अघि कसरी निकालेको थियो? Same to same method. DI equal to के हुन्छ? डिएम इन्टु एक्स स्क्वायर, ठिक छ। स्मल मास भनेको डिएम अनि एक्स भनेको त्यो स्मल मासको डिस्टेन्स, त्यसको स्क्वायर। अब यसलाई हामी के गर्छौँ? डिआई इक्वल टु के हुन्छ? M by L into dx into x square yeah x square into dx एउटै कुरा। अब यहाँ एल कतिदेखि कति हुन्छ? जिरोदेखि एलसम्म। किन? स्टार्ट कहाँबाट भएको छ? जिरोदेखि, इन्ड कहाँबाट भएको छ? कहाँसम्म भएको छ? एलसम्म। त हामी डिस्टेन्स कहाँदेखि कहाँसम्म लिन्छौँ? जिरोदेखि एल। अघि कहाँदेखि कहाँसम्म लिएको थिएँ? माइनस एल बाई टूदेखि एल बाई टूसम्म, किनभने बिचबाट यता पनि यता माइनस भइहाल्छ, उता प्लस भइहाल्छ। कसैले के डाउट? कपी गर छिटो, फेरि केही बुझेन भने गर्नु अनि सल्भ पनि मतलब गर। म भएन, थाहै छ हुँदैन त, एकछिन 2 मिनट त वेट गर। मेरो कुर्सी कहाँ? कुर्सी भन्छु के थियो बस्नु। सोध्छु पनि बिच बिचमा, केमिस्ट्रीको जति पढाइ भएको छ त्यो पढ्नु। ठिक छ, भयो? कपी भयो? कपी गर्यो? कुरा किन तिनटै स्कुलको तिमीहरू अलग अलग बेन्चमा बस्छ, सेम स्कुलको, त्यही सबको स्कुलै हो, यिनीहरूले आफूलाई कलेज भनेर आफू सेटिस्फ्याक्सन। ल ठिक छ, कलेज जल एभरेस्ट स्कुल, बाँकी सब कलेज है। ल यहाँसम्म भयो? ल ल भयो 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 गाइज, यता हेर न, एम बाई एल भनेको कन्स्ट्यान्ट, कन्स्ट्यान्ट बाहिर आएपछि के हुन्छ? एक्स स्क्वायर, ए हल्ला नगर, एक्स स्क्वायर इन्टु डिएक्स, ठिक छ। एम बाई एल, एल त्यो हुन्छ M by L, x square भनेको एक्स क्युब बाई थ्री, ठिक छ। जिरोदेखि कहाँसम्म? जिरोदेखि एलसम्म। अब हामी के गर्छौँ? एम बाई एल अनि एक्स क्युबको ठाउँमा L cube by three minus zero cube by three त जिरो नै भइहाल्छ। यसको एन्सर कति हुन्छ? एमएल स्क्वायर बाई थ्री। यहाँ ध्यान दिऊ है। ल पढाइको कुरा त यतिपल्ट डिस्कस हुँदैन। ल एउटा एन्डबाट हो भने एन्सर कति आउँछ? ML square by three. अहिले सबभन्दा इम्पोर्टेन्ट, अब एकपल्ट हेर सबैजना, यदि रडको बिचबाट थियो भने मोमेन्ट अफ इनर्सिया कति थियो? 12। एउटा एन्डबाट छ भने, फेरि हल्ला गर्दैछु, इम्पोर्टेन्ट कुरा भन्दैछु, एउटा एन्डबाट छ भने कुन ठुलो छ? मोमेन्ट अफ इनर्सिया कसको ठुलो छ? यो वाला। किन? हेर, मोमेन्ट अफ इनर्सियाको फर्मुला कति हुन्छ? एम आर स्क्वायर। Are भनेको डिस्टेन्स, के को डिस्टेन्स? एक्सिसबाट मासको डिस्टेन्स। दुइटैको एम त सेम छ, अब मासको डिस्टेन्स एक्सिसबाट यसको धेरैभन्दा धेरै, जस्तै 10 मिटरको रड हो भने एउटा 5 मिटर छ, अर्को 5 मिटर, त म्याक्सिमम डिस्टेन्स कति भयो? 5 मिटर भयो नि। अब यसको डिस्टेन्स सबभन्दा टाढाको कति छ? 10 मिटर। यसको मतलब जसको डिस्टेन्स मासको टाढा हुन्छ, मास कन्स्ट्यान्ट छ भने त्यसको मोमेन्ट अफ इनर्सिया के हुन्छ? सबभन्दा बढी हुन्छ। दुई चारवटा इक्जाम्पल भन त। भयो, पुग्छ। यहाँ हेर, सही छ भनेको। अब भन्नु, यहाँ हेर, यसको मास छ 10 केजी। यो एउटा चक्का भनेको बुझ्छौ नि, मतलब त्यो व्हिल, यो ट्रेनको व्हिल हो, के को? फेरि सर ट्रेनै हेरेको छुइनँ, यस्तो यस्तो हुन्छ नि व्हिल, याद छ नि? हो, ट्रेनको व्हिलमा ग्याप हुन्छ? हुँदैन। यो हाम्रो बाइकको त्यो के भन्छ, बाइकको के हो? व्हिल हो। बाइकको व्हिलमा बिच बिचमा के हुन्छ? ग्याप हुन्छ, डन्डा डन्डा हुन्छ, या जो मोडिफाई जेसुकै गरोस्। त अब एउटा कुरा भन त, दुइटै यदि 10 केजीकै छ, दुइटै के छ? 10 केजीको छ भने मोमेन्ट अफ इनर्सिया बढी कसको हुन्छ? मोमेन्ट अफ इनर्सिया बढी कसको हुन्छ? केटीहरू सर स्कुटी भनेको भए त भन्न सक्थे। कसको मोमेन्ट अफ इनर्सिया बढी हुन्छ? बाइकवाला। किन? किनभने बाइकमा यहाँ ग्याप हुनु भनेको यसको बढी मास कहाँ छ? साइड साइडमा छ। त बढी मास साइड साइडमा हुनु भनेको एक्सिसबाट मासको दूरी के छ? धेरै छ। एक्सिसबाट मासको दूरी धेरै हुनु भनेको के हो? मोमेन्ट अफ इनर्सिया बढ्नु हो। ठिक छ नि? हेलो हजुर, अर्थलाई हामीले स्क्विज गर्यौँ। स्क्विज भनेको अर्थलाई कुच्यायौँ, मास त्यति नै छ, अर्थलाई के गरेको छु? कुच्या। भाइ सर पोसिबल छैन। यो हाम्रो के हो? अर्थ हो। यसलाई थिचे जे गरेर भए पनि के गर्यौँ हामीले? सानो बनाइदियौँ। यता ध्यान दियो एकछिन, मोबाइल सोबाइल नचलाउनु है कोही पनि। यो हाम्रो अर्थ छ, अर्थलाई हामीले के गर्यौँ? स्क्विज गर्यौँ भने मास त्यति नै छ भने मोमेन्ट अफ इनर्सिया बढी हुन्छ कि कम? मोमेन्ट अफ इनर्सिया बढ्छ कि घट्छ? बढ्छ। अरे सबभन्दा धेरै मास कहाँ छ? टाढा छ नि। यो ठाउँको मास के भयो? टाढा भयो। यहाँ हामीले मासलाई के गरे? नजिक ल्यायो। त नजिक ल्याउनु भनेको के हो? घट्नु हो। बुझिरहेको छ कि छैन? ठिक छ नि? त्यो अहिले पढाउँछु, ठिक छ नि? सर त्यो छिटो एकछिन त। यो के हो? रुखको बिरुवा जस्तो फ्यान हो यो। यो के हो? फ्यान हो। यहाँ हेर है, फ्यान आउँछ गर्मी, फ्यान ल्याउने एसी। यो फ्यान हो हैन? किन फल सिलिङ भन्ने कुरा सुनेको छौ गरिबौँ? यहाँ हेर, फ्यानको यो यसलाई हामीले के गर्यौँ? काटेर यसमै टाँसिदियौँ। काटेर के गर्यौँ? यसमै टाँस। यो सबै हाम्रो काटेर त्यसमै हालिदियो भने फ्यानमा के हुन्छ? घुम्ने तिनवटा प्लेट्स, लपत्ता, प्लेट्स, आर्म्स। त्यसलाई काटेर त्यसमै फेरि टाँसिदियौँ भने मोमेन्ट अफ इनर्सिया घट्छ कि बढ्छ? मोमेन्ट अफ इनर्सिया घट्छ। किन? पहिला मास टाढा थियो, अब मासलाई काटेर के गरे? एक्सिसको नजिक ल्यायो भने एमआर स्क्वायर, मास त सेमै रह्यो तर रेडियस के भयो हाम्रो? घट्यो। त मोमेन्ट अफ इनर्सिया के हुँदैछ? घट्छ। यहाँसम्म कसैले केही डाउट छैन नि? ठिक छ। मोमेन्ट अफ इनर्सिया घट्छ, मास त त्यति नै रहन्छ नि, इनर्सिया घट्छ। घट्यो भने घट्छ भने बढ्यो भने के हुन्छ आफै सोच, झन् घट्छ। ल यहाँसम्म बुझिहाल्यौ नि? ल अब हामी के गर्छौँ, यहाँ हेर है गाइज, यता एकछिन हेर, यता हेर, ठिक छ नि? अब हामीले एउटा टपिक गर्दैछौँ, त्यसको डेरिभेसन तिमीहरूको लागि के हो? होमवर्क, ठिक छ? त्यसको डेरिभेसन घरबाट गरेर आउनु। त्यो टपिकको बारेमा अलिअलि पढाउँछु। त्यो टपिकको डेरिभेसन नसोधे पनि रिजनिङ क्वेसन एउटा त्यहाँबाट के हुन्छ 100% फिक्स हुन्छ नै। पहिला त्यो टपिक के हो त्यो भनिदिन्छु, त्यसपछि त्यसको रिजनिङ क्वेसन भन्छु, अनि त्यसपछि न्युमेरिकलमा कस्तो क्वेसन सोध्छ त्योहरू भन्छु, ठिक छ नि? अनि भोलि ओल्ड is gold सबै गरेर यो च्याप्टर खत्तम। तर यो च्याप्टरबाट अहिले छिटो भयो, 7 दिन लगाउनु, अब दुईटा तिनवटा त टपिक छ, ठिक छ नि? अरे क्लासको कुरा छोड न, ए क्लासमा 4 महिना त कति दिन क्लासै हुन्छ, हप्तामा एक दिन क्लास थियो भने कुन दिन छुट्टी भइदिन्छ, कुन दिन जेनजी के के भइहाल्छ होइन, मतलब तिमीहरूको आन्दोलन, अनि कुनै दिन के भइहाल्छ होइन। ल अब यहाँ हेर, हामी के गर्छौँ, कन्जर्भेसन अफ एङ्गुलर, कन्जर्भेसन of, फेरि हल्ला गर्दैछ, एङ्गुलर, यहाँ हेर है, एङ्गुलर मोमेन्टम भनेको मास इन्टु भेलोसिटी, एङ्गुलरमा रेडियस मल्टिप्लाई गरिदिने। मोमेन्टम भनेको मास इन्टु भेलोसिटी, एङ्गुलरमा इन्टु रेडियस पनि एड गरिदिने। फेरि भन्दैछु, मास इन्टु भेलोसिटी एङ्गुलरमा के हुन्छ, मास इन्टु भेलोसिटीमा के मल्टिप्लाई गर्ने, Radius multi, V equal to के हुन्छ, अरे हेर न यार, यो के हो, भेलोसिटी, स्ट्रेट लाइनको भेलोसिटी, ओमेगा भनेको एङ्गुलर भेलोसिटी। अब एङ्गुलर भेलोसिटी गर्यो भने आरले त मल्टिप्लाई गर्नुपर्छ नि, भेलोसिटी र एङ्गुलर भेलोसिटीमा के छ, आरले त्यसलाई मल्टिप्लाई गरेको छौँ। त्यस्तै conservation of angular momentum, momentum भनेको के हो, मोमेन्टमलाई पीले डिनोट गरिन्छ। 11मा पढेको थियो भने ठिक छ, पढेको थिएन भने कङ्ग्रेचुलेसन, यहाँ पढ अब, ठिक छ नि। ल मलाई के को कङ्ग्रेचुलेसन, मोमेन्टम भनेको एम इन्टु भी। अब एङ्गुलर मोमेन्टम भनेको L, M into V into, angular momentum भनेको M into V into R. कसैलाई केही लाग्दैछ कि म त बुझ्दै छुइनँ जस्तो लागेको छैन नि होला, धेरैजना मतलब हुन्छ भने घर गएर युट्युब च्यानल मेरो नाम सर्च गर्नु ट्युसन मास्टर, त्यहाँ होम भिडियो हुँदै हुँदै लाइभ आउँछ एउटा सर्ट्स पछि, त्यो लाइभ ओपन गर्नु अनि आजको हेर्नु कुन हो क्लिक गर्नु पढिहाल्नु, ठिक छ नि। ल अब एङ्गु भयो, सब्सक्राइब नगर्दा पनि हुन्छ, मेरो धेरै छ सब्सक्राइबर, लाग्छ 4टा सब्सक्राइबरले म पुरै मिलियन एन्ड, तर घमण्ड गर्नु हुँदैन, मतलब गर्नु subscribe. M into V into R, यहाँसम्म क्लियर छ नि। अब हामी के गर्छौँ, कुरा हुँदैछ एङ्गुलर, त एम आर त छँदैछ, V equal to omega R थाहा छ नि, भी भनेको velocity, velocity equal to omega into R, त भेलोसिटी भनेको ओमेगा are, यसलाई हामी यस्तो लेख्न सक्छौँ MR square into omega भनेपछि I into omega. Angular, फेरि हल्ला नगर, एङ्गुलर मोमेन्टम भनेको I into omega. Angular मोमेन्टमको derivation सोचे होमवर्क दिन्छु, गरिदिए। अब यसको कन्जर्भेसन वाला डेरिभेसन गर्नु, ठिक छ नि। यो डेरिभेसन हाम्रो के हो, होमवर्क, र यो धेरै नै के हो, इम्पोर्टेन्ट। यसले कन्जर्भेसनले के भन्छ भने नि, I1 omega 1 equal to I2 omega 2, यसको मतलब I omega equal to के हुन्छ, कन्स्ट्यान्ट। हेर कुनै पनि बडी छ, ध्यान दिएर हेर, कुनै पनि बडी छ त्यसको मोमेन्ट अफ इनर्सिया र एङ्गुलर भेलोसिटीको मल्टिप्लाई के हुन्छ, जहिले पनि कन्स्ट्यान्ट हुन्छ। फेरि यहाँ हेर, I into omega यदि 10 छ भने, ठिक छ, I into omega कति छ, 10 छ भने I1 हो भने ओमेगा कति हुन्छ, I1 हो भने ओमेगा 10, I1 छ भने ओमेगा 10, अनि कति भयो त्यसको 10 भइहाल्यो। I2 छ भने ओमेगा 5, यसको मतलब मोमेन्ट अफ इनर्सिया बढ्यो भने ओमेगा के हुँदैछ, घट्दैछ, बुझ्दैछौ कि छैनौ? फेरि मोमेन्ट अफ इनर्सियालाई बढायो भने ओमेगा के हुन्छ, घट्छ। अनि 10 मेन्टेन कन्स्ट्यान्ट भनेको 10 मेन्टेन राख्नु। मोमेन्ट अफ इनर्सिया 10 भयो भने ओमेगा के हुन्छ, यसको मतलब ओमेगा भनेको घुम्नेलाई के भन्छु, एङ्गुलर भेलोसिटी भन्छु। आई भनेको त मोमेन्ट अफ इनर्सिया थाहा नै छ, यहाँसम्म क्लियर छ नि सबै कुरा। यसको मतलब हामीले मोमेन्ट अफ इनर्सियालाई बढाउँदै गयौँ भने घुम्ने स्पिड के हुँदै जान्छ, घट्दै जान्छ। यसको मतलब एउटा फ्यान हेर, फेरि हल्ला गर्छ, एउटा फ्यान छ, यो फ्यानको के प्लेट कि आर्म भन्नु, प्लेट है। ल एकछिन पहिला यो फ्यानको प्लेट छ अनि यो घुम्ने स्पिडलाई हामी के भन्छौँ? मोमेन्ट अफ, यो घुम्ने स्पिडलाई एङ्गुलर भेलोसिटी यानि कि डब्लु। अब यो फ्यानको यसलाई बढाउँदै गयौँ, बढाउँदै गयौँ भने मोमेन्ट अफ इनर्सिया के हुँदै जान्छ? अरे बढ्दै जान्छ। बढाउँदै गयो भने मोमेन्ट अफ इनर्सिया के हुँदै जान्छ? बढ्दै जान्छ। मोमेन्ट अफ इनर्सिया बढ्दै गयो भने यसको स्पिड के हुँदै जान्छ? घट्दै जान्छ। किन? मोमेन्ट अफ इनर्सिया बढ्दाखेरि स्पिड के हुन्छ? घट्छ। मोमेन्ट अफ इनर्सिया घट्दाखेरि स्पिड बढ्छ। केही कुरा समझमा आयो? ठिक छ नि? अब फ्यानलाई हामीले धेरै ठुलो बनाइदियो भने के हुन्छ? अरे चल्छ बिस्तारै बिस्तारै आफ्नो तालमा, ठिक छ नि? बुझिहाल्यो? ट्रेनमा कतिजना चढेको छु? अरे ट्रेनमा कतिजना चढेको छु? ए बसेर बाहिर आइहाल्यो, ठिक छ, त्यो पनि चढेको जस्तै हो। तिमी सुन न, मुभी कतिजना हेरेको छौ? चेन्नई एक्सप्रेस छैन हेरेको? चेन्नई एक्सप्रेस हेरेकै होला मिनिमम। सुन न, अहिले एकछिनमा गराउँछु सबै। चेन्नई एक्सप्रेसमा यही पुरा फिल्मै सर रहन दिनु नि, यसपछि कमेडी सिन हो। सुन न, यो के भन्छ, जुन ट्रेनमा सानो पङ्खा हुन्छ यति धेरै हावा दिन्छ किन? किनभने त्यसको आमहरू कत्रो हुन्छ, एकदम सानो सानो हुन्छ, त्यही भएर त्यसको हावा के हुन्छ, अलिक हाई लेभलकै दिन्छ। बुझिहाल्यौ नि किन त्यस्तो हुन्छ? किनभने पङ्खा जुन सानो हुन्छ त्यो कारणले मोमेन्ट अफ इनर्सिया के हुन्छ? कम, स्पिड बढी हुन्छ। त्यही ट्रेनमा फेरि हल्का ठुलो पनि पङ्खा हुन्छ, ठुलो पङ्खा भयो भने त्यहाँ हावा के हुन्छ? अलिकति कम हुन्छ। चटपटे किनेको थिएँ नि ट्रेनमा, यसरी राखे अनि उता फर्के, चटपटे सहित कहाँ गयो? अब चोरो कि उडो त्यो थाहा भएन, एउटा पनि केही बचेको थिएन। बुझ्यौ नि? त्यो किन हुन्छ त्यस्तो? जति हाम्रो मोमेन्ट अफ इनर्सिया कम भयो त्यति धेरै स्पिड। आज त बुझ्यो बुझ्यो, भोलि क्वेसन गराउँदा मेरो त्यो के भन्छ गोपाल, तिमी आउनुभन्दा अगाडि त्यो राखिराख्नु ल। अब जे पनि राख्नु, खम्बै राख्नु तिमीहरूको लागि, बुझ्यौ? ल यहाँसम्म कसैले केही डाउट छैन नि? छैन नि? ल अब एकपल्ट एउटा कुरा भन त मलाई, यो जुन हाम्रो अर्थ छ, यता ध्यान देऊ, यो हाम्रो अर्थलाई हाँस्नेको कुरा छ, अब खुसी भइहाल्यो। यो जुन हाम्रो अर्थ छ, यो अर्थलाई हामीले बढाउँदै गयौँ, बढाउँदै गयौँ भने अर्थको घुम्ने स्पिड के हुन्छ? घट्दै जान्छ। अर्थ जति सानो हुँदै गयो त्यति घुम्ने स्पिड के हुन्छ? किन? मोमेन्ट अफ इनर्सिया बढ्छ भने स्पिड घट्छ, घट्यो भने स्पिड बढ्छ। एउटै कुरा, मतलब दुइटै एकअर्कासँग के छ? Inversely proportional. यस्तो रिजनिङ क्वेसन जुनसुकै सोधोस् गर्न सक्छौ? ब्यालेट डान्सर भनेको थाहा छ? सर पोल डान्सर त सुने, ब्यालेट डान्सर भनेको थाहा छ? मतलब पुरानो मुभीहरूमा जादु सादुवाला मुभी हेरेको छौ भने जादुहरू केही, मतलब त्यहाँ स्टेजमा एउटा डान्सर हुन्छ नि, कोही यस्तो हात गरेको हुन्छ, फिर घुमे घुमे गर्छ, याद छ नि? त्यसमा हेराइदिनु के बुझे भयो भयो बुझे। सुन न, एउटा त्यो के भन्छ घुम्छ नि, यस्तो घुमेको त हेरेको छौ नि, के गरेर देखो गरेको भए सर राम्रोसँग बुझिन्थ्यो। सुन न, त्यो ब्यालेट डान्सर जुन घुमिरहेको छ त्यसलाई रुक्नु छ भने त्यसले हात के गर्छ? फैलाउँछ। किन? सुन, हात फैलायो भने मास के हुन्छ? हातको टाढा गयो, यसको मतलब मोमेन्ट अफ इनर्सिया के हुँदैछ? मोमेन्ट अफ इनर्सिया बढ्छ, स्पिड के हुन्छ? घट्छ। शाहरुख खान किन स्लो मतलब बुझिहाल्यो नि? अब म फ्यान होइन शाहरुख खान, कोही शाहरुख खानको फ्यान हो भने आऊ पुरै खुट्टा सुटी, बुझिहाल्यो नि? त यसको मतलब के हो? र त्यसलाई स्पिड बढाउनु छ भने के गर्छ? हातलाई क्लोज गर्छ। जति हात क्लोज गर्यो त्यति के हुन्छ? स्पिड बढ्छ। ठिक छ नि? अब बिरालो भनेको थाहा छ नि? अरे क्याट, बिलाए, अझै चार पाँचवटा नाम। बिरालोलाई हामीले छतबाट पनि झराइदियो भने त्यसलाई चोट लाग्दैन, याद छ? थाहा छ नि यो कुरा? किन? जिउको एरियालाई त्यसले यति धेरै बढाइहाल्छ कि त्यसको मोमेन्ट अफ इनर्सिया के हुन्छ? मोमेन्ट अफ इनर्सिया बढ्छ। यस्तो पुरै फैलियो भने मोमेन्ट अफ इनर्सिया बढ्छ। मोमेन्ट अफ इनर्सिया बढ्नु भनेको स्पिड घट्नु, घुम्ने स्पिड घट्नु। त घुम्ने स्पिड घटेपछि इजिली हेर्छ अनि ठ्याक्कै यसरी हात रोकिदिन्छ। कुकुरलाई फाल्यो भने मरि नै हाल्छ, किनभने कुकुरलाई थाहा छैन कि यस्तो हातहरू गर्नुपर्छ। कुकुर त झन् हुन्छ, घुम्छ, कथा झर्छ, बाँच्यो भने बाँच्यो नत्र बुझिहाल्यौ नि। बिरालोलाई तिमीले यहाँ ल्याम हो पक्रेर, बिरालोलाई यहाँबाट पनि छोडिदियो भने के हुन्छ? सुइँ सिधा भइहाल्छ, थाहा छ नि? हो, त्यही किन बिरालोले पढेको होला अर्को जन्ममा, ठिक छ नि? होइन, हामीहरू कतै पढाउँदै थियो होला बिरालो कतैबाट, नत्र युट्युब मेरै च्यानल सुन। I omega के छ हाम्रो? कन्स्ट्यान्ट। यसको मतलब I is inversely proportional to omega. यहाँबाट हामी के भन्न सक्छौँ? I is inversely proportional to, फेरि के मोमोको अर्डर दिएको छैन नि आज, मोमोहरूको अर्डर दिएको छैन नि आज, पढ ल हेर। I is inversely proportional to, I is inversely proportional to omega. यहाँसम्म कसैले केही डाउट छैन नि? मलाई एउटा कुरा भन त, यदि हामीले अर्थलाई ठुलो बनाइदिए, यत्रो अर्थ थियो त्यसलाई ठुलो बनाइदियो भने अर्थको ड्युरेसन अफ मतलब डेको टाइम घट्छ कि बढ्छ? एक दिनमा 24 घन्टा हुन्छ नि, त्यो धेरै हुन्छ कि कम हुन्छ? अर्थ यत्रो छ, अर्थलाई यत्रो बनाइदिए फुकेर, बुझ्यौ? अनि अब डेको टाइम घट्छ कि बढ्छ? यही क्वेसन सोधेको छ बारम्बार। डेको टाइम यहाँ हेर है, यता यता गाइज, अरे यो अर्थ हो, यता ध्यान देऊ, यो अर्थ हो। अर्थलाई अलिकति के गर्यौँ हामीले? हल्का ठुलो बनाइदिएको छु भने मोमेन्ट अफ इनर्सिया के हुन्छ यसको? मोमेन्ट अफ इनर्सिया घट्छ कि बढ्छ? मोमेन्ट अफ इनर्सिया बढ्यो भने ओमेगा के हुन्छ? घट्छ। मतलब यसको स्पिड के हुन्छ? घट्छ। स्पिड स्लो हुनु भनेको टाइम के हुनु हो? अरे बढ्नु हो। यहाँ हेर, जति अहिले घुमिरहेको छ 24 घन्टामा एकपल्ट, अझै स्पिड कम भयो भने कति बेरमा एकपल्ट घुम्छ? 48 घन्टामा। 24 भन्दा धेरै टाइम लिन्छ नि त। त्यसको टाइम के भयो? यसको मतलब टाइम के भयो? बढ्यो। एकपल्ट घुम्यो भने नि एक दिन हुन्छ। अब घुम्ने बिचरा यति ठुलो भइसक्यो, बिस्तारै बिस्तारै घुम्दैछ भने त्यसको कति भयो? 40 घन्टा लाग्छ त्यसलाई एक दिन बनाउन। हाम्रो लागि ठिकै हो, तिमीहरू सुत्न पाउँछौ 4 घन्टा एक्स्ट्रा, बुझिहाल्यौ नि? यहाँ हेर, जस्तै अब ओमेगा इक्वल टु, पिटा पनि खान्छ एक दुईजना, अब टाइम आइसक्यो। Omega equal to 2 pi f, f भनेको फ्रिक्वेन्सी हो, टाइम भनेको 2 पाई बाई टी। यसको मतलब ओमेगा घट्नु भनेको टाइम पिरियड के हुनु हो? बढ्नु। किन? Omega equal to 2 pi by T. कतिजनालाई थाहा छ छैन मलाई थाहा छैन, तर 11 को कुरा हो यो, जसलाई थाहा छैन एकपल्ट अहिले यो सकेपछि सबै फर्मुला लेखाउँछु ए टु जेड, त्यो फर्मुलाबाट सबै कुरा के हुन्छ क्लियर भइहाल्छ। आज सबभन्दा इम्पोर्टेन्ट कुरा जुन थियो त्यो सुरुमा गराइदिएँ ताकि कन्सन्ट्रेसन बनोस्। यहाँ हेर, omega equal to 2 pi T, यसको मतलब ओमेगा घट्नु भनेको टाइम पिरियड के हुनु हो? बढ्नु हो। टाइम पिरियड मतलब घुम्ने टाइम बढ्नु भनेको डेको ड्युरेसन के हुनु हो? बढ्नु हो। त्यही अर्थलाई यत्रो बनाइदियो भने तुरुन्तै घुम्छ, घुमे घुमे गर्छ, बुझ्यौ नि? सुन न, हो, अरे डेको टाइम बढ्नु भने दुइटै बराबर, अब 12-12 घन्टा छ भने 20-20 घन्टा हुन्छ रातभरि। तिमीहरू त के सुत्छौ, सिंहासनहरू पनि बसिराख्नु, ठिक छ नि? ल, यहाँसम्म कसैले केही डाउट अहिलेसम्म केहीमा? अब सबभन्दा इम्पोर्टेन्ट कुन कुरा अहिलेसम्म हामीले पढेकोबाट सबभन्दा इम्पोर्टेन्ट कुन हो? जति लेखाइदिएको छु सब के हो? धेरै इम्पोर्टेन्ट हो। अब कम इम्पोर्टेन्ट अब लेखाउँछु, क्लियर छ नि? अब हेर, योसँग रिलेटेड हामीलाई यो पहिला कपी गर, योसँग रिलेटेड न्युमेरिकल पनि यहीसँग रिलेटेड सोध्ने हो। यहाँसम्म कसैले केही डाउट? यसको डेरिभेसन होमवर्क दिएको छु, डेरिभेसन त छ मेन, डेरिभेटिभ कपी गर्छौ भने छिटो कपी गर। अनि त्यो मोमेन्ट अफ इनर्सिया थिन रडवाला फिक्सै हो है, त्यो याद राख्नु। अनि रोटेसनल डाइनामिकमा बुझ्नुपर्ने मात्रै कुरा छ, तर एन्सर लेख्न पनि आउनु, बुझिहाले पुरै, एन्सरै लेख्न आएन भने त नम्बर सरलाई के थाहा तिमी थ्योरिटिकल बुझेको छौ, बुझ्यौ नि? छिटो गर गोपाल। कुन एल हो? एल। एङ्गुलर मोमेन्टमलाई केले डिनोट गर्छु? Capital L. ए एकै दिन त्यस्तो नधम्काउन बिचरा डराइहालेको छ सर, मलाई उतै कतै बसाउनु मलाई पिर। ल त्यस्तो धम्की न, मलाई पनि डर छोडेर अर्को सर ल्याउनु बोलायो। राम्रोसँग कपी गर है, ठिक छ नि? क्वेसन ठ्याक्कै एज it is सोध्छ।
डेरिभेसन घरबाट च्याट जिपिटी जे हुन्छ युट्युब। यहाँ हेर है, फेरि हल्ला गर्छ। लिनियर मोसन, लिनियरलाई हामी के भन्छौँ? ट्रान्सलेसनल मोसन, यो रोटेसनल या फेरि सर्कुलरै भनौँ मोसन। यहाँ हेर है, लिनियर मोसनमा एदेखि फेरि एदेखि जसलाई जसलाई पुगिसक्यो आज बिस्तारै बिस्तारै ब्याग ल्याउ, डिस्टर्ब नहुने गरी क्यामेरा गरेर निक्लिहाल, नत्र ध्यान देऊ, किनभने न्युमेरिकल यहाँबाट पनि सोधेको छ धेरै। यहाँ हेर, लिनियर मोसन भनेको एदेखि बीसम्म जाने, प्याक गरेर राम्रोसँग अनि यस्तो झुकेर क्यामेरामा नदेखियोस्। एदेखि बीसम्म, सर्कुलर मोसन भनेको एदेखि यसरी बीसम्म, ध्यान दिएर हेर है, ठिक छ। लिनियर डिस्प्लेसमेन्टलाई हामी के भन्छौँ? एस। एस भनेको के हो? डिस्प्लेसमेन्ट। You भनेको इनिसियल भेलोसिटी। भरे लास्टमा म एक्लै हुनु अरे क्या, सब बिस्तारै बिस्तारै। भी भनेको फाइनल भेलोसिटी, ए भनेको एसेलरेसन, टी भनेको टाइम टेकन। यहाँसम्म कसैले के डाउट? 10 11 पनि पढेको छ निखिल, कसी नै हाल न ब्यागमा, यति अफर पाइसक्यो होइन। एसको ठाउँमा हामी के लेख्छौँ? जाने अफर। एसको ठाउँमा हामी के लेख्छौँ? एङ्गुलर डिस्प्लेसमेन्ट। जसलाई यहाँ डिस्प्लेसमेन्ट थियो, एङ्गुलर डिस्प्लेसमेन्ट भनेको थिटा, इनिसियल भेलोसिटी भनेको you not, A sorry omega not, यता यु हो भने यता ओमेगा not, यता ओमेगा, ए भनेको अल्फा, टाइम भनेको टी। यहाँसम्म कसैले केही डाउट छैन नि? ल, यहाँ चाहिँ एङ्गुलर अब सबभन्दा इम्पोर्टेन्ट कुरा के हो? दुइटैसँग रिलेट हुने कुरा यहाँ लेख्छु। भी इक्वल टु के हुन्छ? V equal to omega R, ठिक छ, यो फर्मुला हो। Omega equal to 2 pi into F equal to 2 pi by T। याद राख्नुपर्ने छ यो दुईटा कुरा। कतिवटा? दुईटा, ठिक छ। यहाँसम्म कसैले केही डाउट? ठिक छ नि? ल, अब यहाँ हेर, एफ इक्वल टु के हुन्छ? M A, force equal to MA। यता फोर्सको ठाउँमा के हुन्छ? टर्क। टर्क भनेको I alpha. यसको मतलब मास इक्वल टु के हुन्छ? मास भनेको यता हाम्रो के हुन्छ? मोमेन्ट अफ मास। एम भनेको के हो? Moment of inertia. जुन कुरा हाम्रो लिनियर मोसनमा मास हो त्यहाँ के हुन्छ? Moment of inertia. Force भनेको के हो? एमए भने फोर्सको ठाउँमा यो के हुन्छ? टर्क, यसलाई भन्छ। टर्क इक्वल टु एम को ठाउँमा आई, ए को ठाउँमा अल्फा, ठिक छ। यो टाउ भनेको टर्क, ठिक छ नि। अब फर्मुलाहरू कपी भयो पख, त्यसो भए म सब लेखिदिन्छु अनि लास्टमा कपी गर्नु, ठिक छ नि। अब यहाँ हेर, फर्मुलाहरू भन के के छ? S equal to V equal to, यहाँसम्म कसैले के डाउट छैन? एस भनेको के हो? Theta equal to omega naught T plus half alpha T square. V भनेको omega equal to omega naught plus alpha T. V square भनेको omega square equal to omega naught square plus 2 alpha theta. यहाँसम्म कसैले डाउट? यहाँसम्म कसैले के doubt? Formula same to same छ। अब हेर, I1 omega 1 equal to के हुन्छ? I2 omega 2। I1 लाई हामी के लेख्छौँ? I1 नै। ओमेगा 1 भनेको 2 pi F1 equal to I2 2 pi F2। 2 pi 2 pi कट्छ भनेपछि I1 F1 equal to I2 F2। यहाँ हेर है, ध्यान दिएर, थिटाको एसआई युनिट थिटा र एफ, थिटा भन्छु, ओमेगा र एफ दुइटैको एसआई युनिट के हुन्छ? यदि रेडियन पर सेकेन्ड छ भने त्यो के हो? भोलि न्युमेरिकल गराउँछु नि त, यो सानो सानो कुराले म्याटर गर्छ, ठिक छ।
एफ भनेको रिभोल्युसन पर सेकेन्ड या मिनट जेसुकै होस्, ठिक छ। एउटा रेडियन पर सेकेन्ड भनेको ओमेगा, रेडियन भनेको थिटा। एक मिनट, दुईटा सुन न, एउटा क्वेसन यस्तो छ, हेर है ध्यान दिएर। एउटा फ्यान छ अरे, त्यसको मोमेन्ट अफ इनर्सिया छ 25 kilogram meter square. Moment of inertia कति छ? 25 किलोग्राम मिटर स्क्वायर, ठिक छ। त्यो फ्यानको स्पिड हुँदैछ कति? 50 रिभोल्युसन पर मिनट। स्पिड कति छ? 50 रिभोल्युसन पर मिनट। अब त्यो फ्यानको मोमेन्ट अफ इनर्सिया कति गर्छौँ हामी कि त्यसको स्पिड कति होस्? 200 रिभोल्युसन पर मिनट। बुझ्दैछौ कि छैनौ? एउटा फ्यानको मोमेन्ट अफ इनर्सिया कति छ? 25 F1 यति। अब F2 I2 कति हुनुपर्छ? हामीलाई थाहा छ I1 F1 equal to I। यस्तो क्वेसनहरू सोध्छ अनि विद्यार्थीहरू रुन्छ, धेरै गाह्रो क्वेसन छ। इजी छ नि क्वेसनहरू? हो, यस्तै सुनेनौ नि सुरुदेखि अनि त्यसको लागि लास्ट बेन्चको मान्छेहरू बुझिसक्यो। I mean तिमीहरूले नराम्रो भनेको होइन, मतलब उनीहरूले बुझिसक्यो, तिमी फर्स्ट बेन्चमा बसेर पनि। ल सपोज एकछिन लास्ट क्वेसन, एउटा डिस्क भनेको थाहा छ नि, लचक्कै एकछिनको लागि तिमीहरूको लागि त्यही क्यासेटवाला क्यासेट घुमिरहेको छ, ठिक छ। यसको मोमेन्ट अफ इनर्सिया भनेको हाम्रो हल्ला नगर न, यसको मोमेन्ट अफ इनर्सिया छ सपोज 50, कति? 50 किलोग्राम मिटर स्क्वायर, किनभने एमआर स्क्वायर हुनुपर्छ नि त। एउटा चक्का घुम्दैछ त्यही डिस्क, त्यसको मोमेन्ट अफ इनर्सिया कति छ? 50 kilogram per kilogram into meter square. र त्यसको स्पिड कति छ suppose 100 radian per second. Speed कति छ? 100 रेडियन पर सेकेन्ड। त्यो चक्कामा 0.2 मिटरको दूरीमा मैले 100 ग्राम के हालिदिएँ? मैनबत्तीलाई के भनिन्छ? व्याक्स। 100 ग्राम हामीले के हाल्यौँ? व्याक्स। फेरि बुझ्ने कोसिस गर, त्यही चक्का घुम्दै थियो, त्यसमा 0.2 मिटरको दूरीमा 100 ग्राम के हाल्यो? व्याक्स हाल्यो भने अब त्यसको स्पिड कति हुन्छ? हेर, I1 थाहा छ, सरी W1 radian छ, I1 थाहा छ, W1 थाहा छ, W2 के हो हामीलाई फाइन्ड गर्नु भनेको छ। I2 के हुन्छ? I1 plus यो इन्टु मतलब 100 ग्राम I1 plus यो व्याक्सको पनि मोमेन्ट अफ इनर्सिया, किनभने सुरुमा जति मोमेन्ट अफ इनर्सिया थियो त्यो त हुन्छ नै, त्यसमा के थपियो? माथिबाट व्याक्स थपियो। यहाँसम्म कसैले के डाउट? ठिक छ नि? दुई चारवटा फर्मुला भोलि गराउँछु न्युमेरिकल गर्नुभन्दा अगाडि। 100 ग्राम भनेको मास हो, मास कति छ? 0.1 केजी। 100 ग्राम, फेरि सबलाई केमा चेन्ज गर्ने? SI unit. अनि रेडियस कति छ? 0.2 मिटर। त I2 कति हुन्छ? I1 जति छ त्यति प्लस M भनेको 0.1 इन्टु 0.2 को स्क्वायर। यहाँसम्म क्लियर? ठिक छ नि? त्यसरी गर्ने। अनि I1 omega 1 equal to I2 omega 2 गरेर ओमेगा 2 को भ्यालु आइहाल्छ। टाइम पिरियड पनि भनौँ भने ओमेगा भनेको 2 पाई बाई टी। अब यहाँ हेर, टाइम पिरियडलाई यदि सोध्यो भने I1 by T1 equal to I2 by T2। किन? एफ भनेको 1 बाई टी, ठिक छ नि? 1 बाई T2। ल कपी गर हैन, यस्तै यस्तै कुराहरू हो। घर गएर एकपल्ट यो क्वेसन, यो च्याप्टरबाट कति मार्क्सको क्वेसन सोध्छ? 5 मार्क्स। फर्मुला लेख त। काइनेटिक इनर्जी भनेको half MV square plus half I omega square. किन? फर्मुलाहरू मात्रै लेखाउँदैछु, डेरिभेसन सोध्दैन। अब यहाँ हेर, काइनेटिक इनर्जी भनेको के हुन्छ? काइनेटिक इनर्जी भनेको हाफ एम भी स्क्वायर। भी भनेको के हो? भी भनेको ओमेगा are, ठिक छ नि? अब के हुन्छ? Half M R square into omega square लेख्न सकिन्छ। आर स्क्वायर यता, ओमेगा स्क्वायर यता छँदैछ, ठिक छ नि? अब के हुन्छ? Half I omega square.
यहाँ जुन हाम्रो बडी रोटेट हुँदैछ त्यसमा काइनेटिक इनर्जी दुइटै हुन्छ, ट्रान्सलेसनल पनि र रोटेसनल पनि। किन? यहाँ हेर, सपोज हामीले ए पोइन्टबाट बी पोइन्टलाई कुनै अब्जेक्टलाई फाल्यौँ भने यसमा हाफ एमभी स्क्वायर हुन्छ, तर यहाँ बडी जाँदाखेरि के हुन्छ? रोटेट हुँदै हुँदै जान्छ नि त। रोटेसनल मोसन हो भने त सिधा सिधा त जान्छ नै, त्यो हाफ एमभी स्क्वायर हो, प्लस त्यसमा त्यो बडी के हुँदै जान्छ? घुम्दै घुम्दै पनि जान्छ। यसको मतलब दुइटै काइनेटिक इनर्जी हुन्छ। काइनेटिक इनर्जी फर्मुला लेख अलिक फास्ट। अनि अर्को रेडियस अफ गाइरेसन गरेकै छौँ हैन, ठिक छ। यो कुन काइनेटिक इनर्जी हो? टोटल, ठिक छ। टोटलमा यदि रोटेसनल काइनेटिक इनर्जी मात्रै भनौँ भने कुन हो? Rotational kinetic energy I omega square by 2 yeah half I omega square. ल अर्को फर्मुला लेख्दैछु। Angular momentum L equal to कति हुन्छ? I omega, ठिक छ। टर्कको त हिजो लेखाएको छु नि, टर्क भनेको यताको फोर्स हो, फोर्स इक्वल टु एमए हो भने torque equal to I into alpha. M भनेको आई भइहाल्यो, ए भनेको अल्फा। अर्को लेख वर्क डन। एउटा कुरा भन त, वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो, थाहा छ नि सबजनालाई। यहाँ वर्क डन कति हुन्छ? टाउ थिटा। फोर्स भनेको के हो? फोर्स भनेको टाउ अनि डिस्प्लेसमेन्ट भनेको थिटा। हिजो सबै इक्विभ्यालेन्ट गरेको याद छ नि, अहिले न्युमेरिकल गर्छु त्यही भएर दुई चारवटा जुन छुटेको थियो हिजो। एङ्गुलर मोमेन्टम भइसक्यो, वर्क डन पनि भइसक्यो, इनर्जी भइसक्यो, अरू सबै भइ नै सक्यो। ल अब ओल्ड is गोल्डको क्वेसनतिर आऊँ। यहाँसम्म कसैले केही डाउट? अनि अर्को एउटा टपिक नै छुट्यो। यहाँ हेर, जस्तै काइनेटिक इनर्जी भनेको छ भने काइनेटिक इनर्जी भनेको के हो? Kinetic energy, translational kinetic energy भनेको हाफ एम भी स्क्वायर। अब यहाँ फिगर बनाउने, कुनै एउटा बडी छ त्यस्तै सेम टु सेम फिगर बनाउँदा पनि हुन्छ। यो अब यसरी एक्सिसमा रोटेट गरिरहेको छ सपोज यो बडी हैन। अब भी इक्वल टु के हुन्छ? ओमेगा are को स्क्वायर हुन्छ। यसैलाई सिन्स यताउता के के ल्याङ्ग्वेजमा लेख्नु, एक डेढ मार्कमा सोध्छ, त्यो धेरै सोध्दैन। Half M R square into omega square हुन्छ, हाफ I यस्तै गरेर सब भइहाल्छ, ठिक छ नि, सोध्दैन। तर अब बिबिआई लेखाउनु भएको छ भने लेखि नै हाल, ठिक छ नि। योहरू त नर्मल कुरा हो नि, मतलब यति त चेन्जहरू गर्न आउँछ नि। भी छ भने यता कति हुन्छ? ओमेगा are हुन्छ। एस छ भने कति हुन्छ? थिटा। यो भनेको ट्रान्सलेसनल मोसन हो। यो भनेको हिजो जुन लेखाएको थियो त सब यसको ठाउँमा रोटेसनलको गर्ने। जस्तै यु भनेको के छ? ओमेगा not, भी भनेको ओमेगा, ए भनेको अल्फा, टी भनेको टी, त्यही कुराहरू थप्ने जुनसुकै पनि फर्मुला छ नि। 2082 वाला ओल्ड is gold छ कोहीसँग रिसेन्ट वाला? ल त्यसको क्वेसन आफैले म लेखाइदिन्छु लास्टमा। यहाँ हेर त। अनि अर्को कुरा, इलेक्ट्रिक सर्किट त सकिसक्यो, अर्को दिन इलेक्ट्रिक सर्किटको पनि क्वेसन सोध्छु। आज म ग्रुपमा तिनवटै प्लेलिस्ट पठाउँछु, अब खोजिराख्नु पर्दैन भिडियो, प्लेलिस्ट हुन्छ। त्यो प्लेलिस्ट कोही मान्छेले तिमीहरूलाई ब्लक गरेको छ होला नि वाट्सएपमा, तिमीले कसैलाई ब्लक गरेको छौ होला नि? ल आफैले आफूलाई पठाउनु प्लेलिस्ट, ताकि तिमीले गरेको छौ कि भएको होला, जसलाई गरेको छौ त्यसमै पठाउनु ल, ठिक छ नि, पठाउनु। अनि त्यसलाई हो कहिलेकाहीँ खोल्नु अनि हेर्नु, त्यहाँबाट त्यो प्लेलिस्टमा आइरहन्छ भिडियो सधैँको, ठिक छ नि। अब तिमीहरूलाई खोजिराख्नु पर्दैन कुन के पार्ट 1 पार्ट 2, ठिक छ। ल अब यहाँ ध्यान देऊ एकछिन। Define moment of inertia. Moment of inertia भनेको I equal to M R square. कति मार्क्समा सोधेको छ? 1 मार्क्समा। फिगर सिगर बनाउनु नै पर्छ, त्यही पनि 0.5 मा सोध्यो भने मात्रै it is product of mass and square of distance between this that. अब फिगर बनाउने यस्तो M1 M2 M3 लेखिदिने, moment of inertia equal to M1 R1 square plus गर्दै गर्दै लास्टमा inertia equal to M R square. Clear छ नि? ल अब a uniform rod of mass M, एउटा युनिफर्म रड छ, त्यसको मास कति छ? एम। हामीले मास एम गरेको थियो त, मैले जुन यसमा डिफाइनमा फिगर बनाएर डिफाइन गर्ने, ठिक छ नि। 1 मार्कको लागि 0.5 भएको भए अनि खालि प्रोडक्ट भनेर लेखिदिन्थ्यो। 2 मार्क्स भयो भने झन् धेरै अझै थप्नु के के। यहाँ हेर है, हामीले के गरेको थियौँ हिजो? ML square by 12, अर्को के थियो? ML square by 3। यता ध्यान देऊ, एमएल रडवालामा एमएल स्क्वायर बाई 12 र 3 थियो, तर यहाँ मास कति छ? Small m। अब हामीले यदि निकाल्यौँ भने के हुन्छ फर्मुला? जान्ने भएर यो क्यापिटल एम लेख्नु मार्क्स दिँदैन, त्यही भएर जे जे छ यहाँ एमएल स्क्वायर बाई 12, ठिक छ नि? बिचबाट हो भने, साइडबाट हो भने एम स्मल एम नै हुन्छ। Mass M and length L is rotating about an axis AB, about axis AB। त अब AB axis बनाउने अहिले म देखाउँछु बनाएर। Passing through its one end and perpendicular to its length, calculate the moment of inertia of rod about the axis AB। अब हामीले त डेरिभेसन गरेको छौँ, त ठ्याक्कै त्यही डेरिभेसन सोधेको छैन। यहाँ के छ, अलिकति हल्का फल्का ट्विस्ट गरेको छ। के के गर्ने हेर, जस्तै सबभन्दा पहिला हामीले यहाँ रड बनाइरहेको छौँ। यहाँ हामीले रड बनायौँ, आउ न उता बस्दा हुन्छ, टुरिस्ट सबभन्दा पुरानो विद्यार्थी। यहाँ हेर, यो हाम्रो रडको वान एन्ड छ, वान एन्डबाट गरिरहेको छ ए देखि बी, जे जे भनेको छ त्यो। यसको टोटल मास कति हुन्छ? एम, टोटल लेन्थ एल। अब यहाँबाट हामीले के गर्नुपर्छ? यसको डेरिभेसन 2 मार्क्समा छ भने पनि डेरिभेसन फुल हुनु पर्यो। डेरिभेसन गर्न याद छ नि तिमीहरूलाई? यहाँ के लिने? डिएक्स जसको डिस्टेन्स एक्स हुन्छ, अर्को यहाँ डिएम हुन्छ small mass, since dm is equal to यताउता गरेर इन्टिग्रेसन 0 देखि एलसम्म गरेर हामीले के गर्छौँ? यसको डेरिभेसन गर्छौँ। एन्सर कति आउँछ? ठिक छ, यो ठिक छ? छैन, स्मल एम लेख्नुपर्छ, बुझ्यौ नि? सानो सानो कुराहरूलाई हामीलाई ध्यान दिनुपर्छ, ठिक छ नि? ल, डिफाइन मोमेन्ट अफ इनर्सिया भइहाल्छ, यो फेरि सेट अर्को। State principle of conservation of angular momentum with one example, फिजिक्सको rotational dynamic, ठिक छ नि? State the principle of conservation of angular momentum, state मात्रै गर्न भनेको छ, यसको मतलब स्टेट डेरिभेसन गर्नु पर्दैन, एक मार्क्सको मात्रै हो भने principle of conservation of angular momentum भने के हो? L equal to I omega. यसलाई हामी कसरी लेख्न सक्छौँ? The product of moment of inertia and angular velocity is always constant, ठिक छ नि? For any two body. अब एउटा एक्जाम्पल भनेको छ भने हामीले के भन्न सक्छौँ? तिमीहरूको लागि कस्तो एक्जाम्पल याद आउँदैछ? ब्यालेट डान्सरवाला, ठिक छ नि? बुझ्यौ नि? ब्यालेट डान्सरले स्पिड घटाउनु छ भने के गर्छ? हात फैलाउँछ, स्पिड बढाउनु छ भने हात त्यो गर्छ भनेर निखिललाई यस्तो आज मात्रै पढ्न मजा आउँदैन होइन? State and explain the principle of conservation of angular momentum, यो क्वेसन पनि धेरै के हो? इम्पोर्टेन्ट। स्टेट त त्यही स्टेट भइहाल्यो, एक्सप्लेन कसरी गर्ने? एक एक मार्क्सको छ भने अलिकति त्यही ब्यालेट डान्सर, ठिक छ नि, को एक्जाम्पल रिफरेन्स लिएर हामी एक्सप्लेन गर्न सक्छौँ। डिफाइन एङ्गुलर मोमेन्टम, हेर कति इजी भन्छु, इम्पोर्टेन्ट छ। Write its SI unit. Angular momentum भनेको product of moment of inertia and angular velocity, ठिक छ नि? अनि एसआई युनिट के हो? मोमेन्ट अफ इनर्सियाको के हुन्छ? Kilogram meter square radian per second, ठिक छ नि? जे जे छ ए टु जेड कुरा यहाँ के गर्ने? लेखिदिने। डिफाइन रेडियस अफ गाइरेसन भइहाल्छ। Moment of inertia of thin rod about axis passing through its center and perpendicular to center वाला भनेको छ, ठिक छ नि? Calculate the moment of inertia of thin rod passing through its center and perpendicular to its length. यहाँसम्म कसैले के doubt? ML square by 12। M capital लेख्ने कि स्मल? जुनसुकै लेख्दा पनि हुन्छ, जुन तिमीले जुनसुकै लेख्दा पनि हुन्छ, ठिक छ नि? ल, यसमा स्मल एमहरू भनेको छैन, नत्र अरू। Conservation of angular momentum, define moment of inertia, relation between angular momentum and moment of inertia. Angular momentum र मोमेन्ट अफ इनर्सियाको रिलेसन के छ?
हामीले फर्मुला लेख्ने पहिला। एङ्गुलर मोमेन्टम भनेको L equal to I omega. यसको रिलेसन कसरी लेख्ने? It is directly proportional to I when this is constant. बुझिरहेको छ नि? अब जस्तै एफ तिमीहरूले पढेको छौ नि, F equal to G M1 M2 by 10 मा त पढेको होला, आर स्क्वायर। जी कन्स्ट्यान्ट छ नि, M1 M2 सँग डाइरेक्टली प्रोपोर्सनल छ आरसँग पनि। त यदि हामीलाई यो दुईटालाई डाइरेक्टली प्रोपोर्सनल बनाउनु छ भने यसलाई के गर्ने? कन्स्ट्यान्ट। त सुरुमै के लेख्ने? Keeping angular velocity constant, angular momentum is directly proportional to moment of inertia. Numerical मात्रै गाह्रो छ यसको, अरू थ्योरी जो चारटा भनेको छु नि, तिन चारटा, त्यो तिन चारटा बाहेक अरू केही पनि छैन। अब the angular speed is inversely proportional to the moment of inertia. Angular speed भनेको यो केसँग प्रोपोर्सनल छ? डाइरेक्टली। किन? किनभने I inversely proportional छ। आई यो भनेको के हो? कन्स्ट्यान्ट हो। बुझिरहेको छ नि? I1 omega 1 equal to I2 omega 2 हिजो पढेको थिएँ नि। यसको मतलब आई र ओमेगा कन्स्ट्यान्ट हो भने I is inversely proportional to 1 by यो, ठिक छ, गिभन प्रिन्सिपल। अब in a flywheel most of the mass is concentrated at the rim, explain why. फ्लाइव्हीलमा धेरै मास रिममा हुन्छ, किन? रिम भनेको के हो? साइड साइडलाई हामी के भन्छौँ? रिम। फ्लाइव्हीलमा धेरै मास रिममा हुनु भनेको मोमेन्ट अफ इनर्सिया के हुनु हो? मोमेन्ट अफ इनर्सिया बढ्नु हो। मोमेन्ट अफ इनर्सिया बढ्यो भने ओमेगा के हुन्छ? घट्छ। मतलब स्पिड घट्छ भने फ्लाइव्हीललाई कन्ट्रोल गर्न के हुन्छ? अलिकति इजी हुन्छ, ठिक छ नि? अब स्पिड बढ्दैछ, कन्ट्रोलै हुँदै छैन, बुझ्यो नि? त्यही भएर मोमेन्ट अफ इनर्सिया बढाउँछ ताकि स्पिड घटोस्। स्पिड घटेको हुन्छ भने के हुन्छ? कन्ट्रोल गर्न इजी हुन्छ, ठिक छ नि? हाम्रो बाइकको टायरमा किन यस्तो हुन्छ? ब्रेक स्रेक लिँदाखेरि के होस्? कन्ट्रोल राम्रोसँग होस्, ठिक छ? त्यही भएर यसलाई के गर्छ? मोमेन्ट अफ इनर्सियालाई बढाइदिन्छ। अब डाइरेक्टै चक्का हुन्छ नि, जस्तै ट्रेनको जस्तो पनि त बाइकमा हाल्न सक्थ्यो, चल्न त चल्थ्यो स्पिडमै, तर ब्रेक लिँदाखेरि उडाउँदै फुडाउँदै रुक्न रुक्थ्यो, तर चार पाँचवटा कुरा उडी सुडी, बुझ्यो? अर्को के छ? Angular velocity of earth around the sun increases when it come closer to the sun, why? Sun यो हो, यो अर्थ हो, घुम्छ नि। अब यो अर्थ यहाँ आउँदाखेरि के हुँदैछ? एङ्गुलर भेलोसिटी इन्क्रिज हुँदैछ। किन? किनभने मोमेन्ट अफ इनर्सिया घट्दैछ, एङ्गुलर भेलोसिटी के हुन्छ? बढ्छ नै, ठिक छ नि? त जहाँ पनि यस्तो टाइपको छ भने I omega बलैसँग रिलेटेड, एउटा घट्छ अर्को बढ्छ, अर्को बढ्छ अर्को घट्छ। यो दुईटा बाहेक अरू केही पनि। If earth were to shrink suddenly, हिजो त गराएको छु नि, अर्थ वेयर टु श्रिङ्क भनेको खुम्चिनु। Earth were to shrink, what would happen to the length of the day? Earth सानो भयो भने स्पिडमा घुम्छ, सानो भयो भने मोमेन्ट अफ इनर्सिया के हुन्छ? बढ्छ, W sorry moment of inertia घट्छ, डब्लु बढ्छ। छिटो छिटो घुम्यो भने दिन के हुन्छ? छिटो छिटो बित्छ, ठिक छ नि? सुन न, हो घट्छ। जस्तै अहिले 24 घन्टामा घुम्दैछ, सानो भयो भने के हुन्छ? 6 घन्टामा घुमिहाल्छ। त डे के भयो हाम्रो? 3 घन्टा, 2 1 घन्टा मात्रै सुत्न पाउँछौ, बुझ्यौ नि? ठिक छ नि? अब हेर, टाइम लुज गर्छ कि गेन गर्छ भन्ने क्वेसन आयो भने तिमीलाई ट्युसन आउन 15 मिनट लाग्दैछ, यता ध्यान देऊ न यहाँ, तिमीलाई ट्युसन आउन 15 मिनट लाग्दैछ, तिमी कति मिनटमा पुग्यौ? 30 मिनटमा। तिमीले टाइम गेन गर्यौ कि लुज गर्यौ? लुज गर्यौ नि, वेस्ट गरेनौ टाइम। 15 मिनट कहाँ छोड, कहाँ थियो? अनि कोही 5 मिनटमा आइपुग्दैछ बिचरा, उसले टाइम के गर्यो? गेन गर्यो। उल्टा नबुझिहाल्नु, मतलब लुज गर्यो अनि जो छिटो आयो त्यसले टाइम के गर्यो? गेन गर्यो। यहाँ आएर भले पढ्दैन तर छिटो आएको हो नि त टाइम। यहाँसम्म कसैले केही डाउट छ? त अब यहाँबाट एउटा कुरा के बुझ्यौँ हामीले? सुन न, यहाँबाट मेन कुरा के बुझ्यौँ? थ्योरी त्यही दुई चारवटा टपिक छ, यसको इम्पोर्टेन्ट के छ? न्युमेरिकल मात्रै। यहाँबाट सोध्यो भने 90% चान्स छ न्युमेरिकल सोध्ने, 10-15% चान्स छ थ्योरी र रिजनिङ क्वेसन सोध्ने। ल अलिकति यो टपिक अलिकति डिफ्रेन्ट छ, त्यही भएर यसमा हामी के गरौँ, 68 म जन्मिनुभन्दा अगाडिहरूको क्वेसनहरू पनि एक दुईटा हेरिहालौँ, ठिक छ नि? ल होइन 60 त्यति पनि मतलब यता यता म जन्मेको थिएँ त्यो पछि। ल ल भयो भयो, त्यति डिटेलमा नजाऊ। रिपिट हुन सक्छ नि। अब क्वेसन कहाँबाट बनाउँछ आखिर? रिपिट कुनै न कुनै भएकै छ, अलिकति बुझि नै हालौँ न, किनभने ballet why spokes are fitted in अलिअलि मात्रै सर्टकटमा हेर। A ballet dancer can increase or decrease her spinning rate by using principle of conservation of angular momentum. लेख्न सकिन्छ? सकिन्छ नि। उसले हात फैलायो भने मोमेन्ट अफ इनर्सिया बढायो भने डब्लु घट्छ, मोमेन्ट अफ इनर्सिया घटायो भने डब्लु बढ्छ। मतलब डब्लु भनेको spinning rate. A ballet dancer stretches her arm to reduce her motion. हात फैलायो भने के हुन्छ? मोमेन्ट अफ इनर्सिया बढ्छ अनि स्पिड। अ ब्यालेट के हो पहिला खालि डान्सर के, त्यही भएर कोर्स चेन्ज गरौँ होला। Explain why spokes are fitted in the cycle wheel. Cycle व्हीलमा spokes किन हुन्छ? ताकि त्यहाँ के होस्, मास टाढा टाढा होस् रिममा। स्पोक्स छ अनि त मास, स्पोक्स नभएको भए त पुरै प्लेट जस्तो हुन्छ नि, थाल जस्तो। त मास टाढा भयो भने के हुन्छ? मोमेन्ट अफ इनर्सिया बढ्छ, ओमेगा के हुन्छ? घट्छ, अनि ब्रेक स्रेक लिन कन्ट्रोल हुन्छ। ठिक छ नि? ट्रेनको ब्रेक तुरन्तै लाग्दैन नि त, त्यो फेरि चक्काको कारणले मात्रै हुँदैन, बडी वेटको कारणले पनि हुन्छ। ठिक छ नि? ल, what is the counterpart of mass? त्यति धेरै पनि नजाऊँ होइन। Why is it easier to hold down 10 kg body? ल, तिमीहरूले जुन भन्दै थियौ पहिलाको जमाना हाम्रो, हामी जब 11 12मा थियौँ त्यतिखेर कस्तो क्वेसन सोध्थ्यो इजी हेर। डिफाइन मोमेन्ट अफ इनर्सिया भइहाल्यो। So that kinetic energy of rotating body is half I omega square. त तिमीहरूको जुन सर हुनुहुन्छ नि, म नाम नभन्नु है मलाई फेरि, बुझ्यौ? तिमीहरूको जुन सर हुनुहुन्छ उहाँहरूले त्यही पुरानो कन्सेप्टबाट पढाउँदै हुनुहुन्छ। यो क्वेसनलाई धेरै इम्पोर्टेन्ट भन्नुभएको थियो। यसको मतलब जुन पुरानो उहाँले कपी बनाउनु भएको छ नि त्यही कपी अनुसार पढाउँदै हुन्छ अनि फेल हुँदैछ। मतलब आफ्नो गल्तीले पनि हुन्छ तर अलिअलि उता पनि छ। त यो क्वेसनहरू कहिलेको लागि इम्पोर्टेन्ट हो? जतिखेर 4-4 मार्क्सवाला क्वेसन थियो, ठिक छ? यो डेरिभेसन गर्ने कसरी थियो? Half MV square V equal to omega भइहाल्यो, तर एउटा राम्रो फिगर बनाइदिनु घुम्ने खालको, ठिक छ? या कुनै एउटा बडी हालिदिनु, यस्तो गरिदिनु, एक्सिसबाट रोटेट गर्छ अरे, यो यसरी यसरी बनाइदिनु, के के जे जे मन लाग्छ, मास एम यताउता भइहाल्यो। What is the moment of inertia? त्यो पनि अलिअलि हेरिहाल। पावर भनेको के हो? अब बाई चान्स पावरको सोधियो एमसिक्यूमा के गर्छौ? हामीलाई थाहा छ पावर भनेको work done by time taken. Work done भनेको के हो? Force into displacement by time taken. Force into displacement by टाइमलाई velocity लेख्न सकिन्छ। फोर्स इन्टु भेलोसिटी, हल्ला नगर। फोर्स भनेको के हो? टाउ। भेलोसिटी भनेको ओमेगा। कसैले केही डाउट छैन नि? त्यसैलाई के गर्ने, जुन जुन मतलब रोटेसनलको टर्ममा लेखिदिने, त्यति डिपमा जानु पर्दैन। अनि थिन रड यताउता भइहाल्यो। ल अब अलिकति हेर त, a flywheel of moment of inertia, यति एउटा फ्लाइव्हील छ जसको मोमेन्ट अफ इनर्सिया दिएको छ, के के दिएको छ लास्टमा लेख्ने। Is rotated steadily at 120 radian per second by a 50 watt electric motor. Calculate kinetic energy of a flywheel, the frictional couple opposing the rotation. पहिला गिभन लेखेर ट्राई मात्रै गर त एकछिन। सोल्युसन बुक ल्याएको छौ कसैले? क्यालकुलेटर दिएको, क्यालकुलेटर छ। फर्मुला बेस्ड क्वेसनहरू छ मात्रै। पावर हो। निखिल, तिमीले बुक ल्याएको थियौ नि, कहिले ल्याउँछौ? डेट भन एक्ज्याक्ट। बाइक छ तर छोडिदेऊ, मलाई रिस्क लिनु छैन। यहाँ हेर, मोमेन्ट अफ इनर्सिया दिएकै छ। मोमेन्ट अफ इनर्सिया भनेको 0.32 Kilogram metre square. Omega दिएकै छ 120 रेडियन पर सेकेन्ड। अनि पावर कति दिएको छ? 50 वाट, ठिक छ। अब काइनेटिक इनर्जी भने के हो? Half I omega square. MV स्क्वायरलाई के लेख्छौँ? I omega square. Half I दिएकै छ, सब कुरा दिएकै छ त, ठिक छ, यतिकै लेख्दा हुन्छ। रेडियन पर सेकेन्ड ठिकै छ त। अरे सब कुरामा छ, जे जे छ खालि मल्टिप्लाई गर नै। जुलमा छ भने रेडियनलाई केमा चेन्ज गर्नुपर्छ? किन मतलब एसआई युनिटमै छ त सबै, किन मिल्दैन? अरे त यो पनि एसआई युनिट हो, यो एसआई युनिट होइन, रेडियन पर सेकेन्ड। ओमेगा स्क्वायर गर, मतलब 120 इन्टु यति थोडी गर्ने हो, स्क्वायर गर्ने पहिला। छिटो छिटो। अनि कपल भनेको टर्कलाई नै हामी के भन्छौँ? कपल पनि भन्छौँ, कपल। अरे एन्सर मिलो, टर्क भनेकै कपल हो। अब गर कपल भइसक्यो नि। ल अर्को क्वेसन गर। सब कुरा दिएकै छ कि जति फर्मुला लागेको छ फर्मुलाको त। ल अब यहाँ हेरौँ, गर्यो टर्क वाला। कपल भनेको के हो? टर्क हो, I into alpha. I त दिएकै छ, अल्फा निकाल नि यहाँबाट पावर, ठिक छ नि। भयो। अरे यार सुन न भन्दैछु, हामीलाई के भनेको छ? मतलब कपल भनेको टर्क एन्ड कपल के छ? सेम छ। पावर भनेको के हो? पावर भनेको work done by time taken हुन्छ भने वर्क डनमा के हुन्छ? Force displacement by time. अब यति मध्ये कुन हामीलाई के फाइन्ड गर्नु छ यहाँबाट? सुन न एकछिन, हामीलाई यहाँ बुझाइदिँदैछु। यहाँ हामीलाई के फाइन्ड गर्नु छ? पी पावर दिएकै छ, बुझ्ने कोसिस गर। यो के हो हाम्रो? यो फोर्सलाई के भन्छौँ? टर्क। यहाँसम्म क्लियर छ? डी बाई टी भनेको के हो? मतलब डी बाई टी भर्खर त ओमेगा लेखाएको छु नि। पी भनेको पावर दिएकै छ, त टर्क भनेको के हो?
बुझिहाल्यौ नि अब। ल अब अर्को क्वेसन हेर। बुझ्यो बुझेन अहिले पनि? सुन सुन, ए यता ध्यान देऊ, यता ध्यान देऊ एकछिन एकछिन। मतलब तिमीहरू फिजिक्समा जति जे जे एकछिन गिभन जति दिएको छ त्यहीँबाट सबै क्वेसन के हुन्छ भइहाल्छ। अब गर्ने कसरी? सबभन्दा पहिला फर्स्ट गिभन के दिएको छ? मोमेन्ट अफ इनर्सिया दिएको छ, ठिक छ यहाँसम्म? फेरि हल्ला गर्छ। ओमेगा दिएको छ, भइहाल्यो यहाँसम्म। अर्को के दिएको छ हाम्रो? पावर दिएकै छ। हामीलाई फर्स्टमा काइनेटिक इनर्जी फाइन्ड गर्न दिएको छ। काइनेटिक इनर्जी भनेको हाफ I omega square. यहाँसम्म कसैले के डाउट? कप्पल भनेको पो गाह्रो छ त। टर्क भनेको के हो? टर्क र कप्पल सेम कुरा अहिले बुझाउँछु। टर्क कप्पल भनेको के हो? टर्क नै हो। अब हामीलाई के के दिएको छ हेर, I omega power, त सबभन्दा ठुलो को हो? पावर। अब पावर त दिएकै छ। Power equal to work done by time taken. Work done भन्ने कुरा हामीले पढेको छैनौँ, तर वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट त पढेको छु नि। फेरि अहिले निखिलले पिटाइ खान्छ आज। Force into displacement by time taken. यहाँसम्म कसैले केही डाउट? हामीलाई फाइन्ड गर्न के भनेको छ? फोर्स। फोर्सलाई जस्ताको त्यस्तै छोडिदिने। पावर छँदैछ, फोर्स भनेको टर्क छँदैछ, डिस्प्लेसमेन्ट छैन, टाइम पनि छैन, तर डिस्प्लेसमेन्ट बाई टाइम भनेको भेलोसिटी, जसलाई हामी ओमेगा भन्छौँ, ओमेगा हाम्रो छ। यहाँसम्म कसैले केही डाउट छ? भइ त हाल्यो, ठिक छ नि? त जे जे दिएको छ त्यही। ल जति हुन्छ मिलाएर लेख, अलिक मलाई काम पनि छ होइन। न्युमेरिकलहरू चाहिँ कमसेकम गरिहालौँ। अब सेकेन्ड नम्बरको न्युमेरिकल अलिकति कन्सेप्चुअल छ, कस्तो कन्सेप्चुअल टाइपको छ, त्यो अलिक ध्यान दिएर हेर। कि टर्क र कप्पल त बुझेको छैन फेरि होइन। ल हेर, जस्तै यो के हो हाम्रो, यसरी ओपन गर्छौँ, ढोका हो, यो के हो? ढोका, ठिक छ नि। अब हाम्रो हल्ला नगर, यसलाई हामी के भन्छौँ? आर, ठिक छ। ढोकालाई खोल्दाखेरि जुन हामी फोर्स लगाउँछौँ, यो फोर्स इन्टु आर, तर पर्पेन्डिकुलर हुनुपर्छ दुइटै। फोर्स र आरलाई हामी के भन्छौँ? टर्क। टर्क भनेको के हो? फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स, ठिक छ। फोर्स तिमीले 10 न्युटन लगायो, रेडियस छ 10, कति भयो टर्क? 100। कसैले केही डाउट? ढोका यहाँबाट तान्दैछौ, फोर्स हामीले 10 नै लगायौँ, तर रेडियस यहाँ छ 5, कति हुन्छ? कति हुन्छ? 50। मतलब कुनै ढोका खोल्दैछौ भने टुप्पोबाट खोल्यो भने छिटो खुल्छ, बिचबाट खोल्यो भने अलिकति पावर धेरै लाग्छ। किन? किनभने 100 न्युटनमा यदि खुल्ने हो भने यसलाई नजिक ल्यायो भने 5 मात्रै छ भने यहाँ हाम्रो 20 गर्नुपर्छ क्या फोर्स। फोर्स कति लाउनुपर्छ? डबल, ठिक छ। 1 मिटरमा लगायो भने फोर्स कति धेरै लाउनुपर्छ भने मात्रै खुल्छ नि। घर गएर ढोका खोलेर हेर्नु, ठिक छ नि। कि यति त अनुभव होला सबलाई, बुझिहाल्यो टर्क भनेको के हो। अब कप्पल भनेको के हो भने नि, जस्तै यहाँ छ यो बिचबाट यहाँ फोर्स F1 लगाए, अर्को फोर्स F2 लगाए, तर दुइटै बराबर छ भने यो बिचबाट जुन जाने फोर्स, बिचबाट दुइटैतिर बराबर फोर्स लाग्दैछ भने यहाँ पनि टर्क हुँदैछ, यहाँ पनि टर्क हुँदैछ। यसलाई नै के भनिन्छ? कप्पल भनिन्छ। बराबर फोर्स लाग्नु, ठ्याक्कै बिचबाट रोटेट हुनु, त्यसलाई के भनिन्छ? कप्पल भनिन्छ। त्यो बच्चाहरू खेल्छ नि त्योमा, ढिकी इसाराबाट बुझेन होइन। ल यहाँ एउटा बच्चा बसेको छ, यहाँ पनि बसेको, यहाँ कपाल हो, यो कपाल हो कि होइन? यसले जति फोर्स, ठिक छ नि, दुइटैतिर के लाग्दैछ? यसले जति थिच्छ त्यति नै यता माथि जान्छ, बराबर फोर्स लाग्दैछ, ठ्याक्कै यो कहाँ छ? बिचमा छ। क्लियर छ नि सबै कुरा? अब हेर, यो जुन हाम्रो R/2, यो पनि कति हो? R/2। F1 को टर्क कति हुन्छ? F1 into R/2 भनेपछि FR/2, F1 लाई F भन्यो भने यसको फोर्स कति हुन्छ? FR/2। किन डिस्टेन्स कति छ? R/2, दुइटैले जोड्दा त के हुन्छ? फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ। यसको मतलब कपल र फोर्सको कन्सेप्ट मात्रै फरक हो, फर्मुला सेम टु सेम हो, ठिक छ नि? ल बुझेन भने पनि त्यति तिमीहरू बुझ्नु नै पर्छ भन्ने जरुरी छैन, थोरै न सबलाई टप गर्नु छ होइन अहिले। ल अब यहाँ ध्यान देऊ, काइनेमेटिक्सको निखिल आज a wheel start from rest, wheel बनाउँदैछु एउटा, a wheel start from rest, important कुरा हो।
Accelerates with a constant angular acceleration to angular velocity of 8 revolution per second. Start केबाट भएको छ? रेस्टबाट। त्यसको भेलोसिटी बढ्दै बढ्दै कति भयो? 8 revolution per second. Constant velocity एसेलरेसनबाट गरो, तर एङ्गुलर भेलोसिटी कति भयो? 8 revolution per second. यो के हो? ओमेगाको एसआई युनिट के थियो? Radian per second. Revolution per second भनेको F2 कति हो? 8 revolution per second. कसैले केही डाउट छैन? यसको मतलब F1 कति छ? F1 0। त यो F1 भनेकै ओमेगा 1 हो, ठिक छ नि? थाहा छ नि F र ओमेगा सेम कुरा हो। जस्तै omega equal to 2 pi F, ठिक छ? अब F1 0 छ भने ओमेगा 1 पनि 0, ओमेगा 2 कति भयो? 2 पाई इन्टु 8। क्लियर छ? ठिक छ कि छैन? ठिक छ नि? त ओमेगा 1 लाई हामीले हिजो ओमेगा नटले डिनोट गरेको छौँ, ओमेगा 2 लाई ओमेगाले मात्रै डिनोट गरेको छौँ। जे छ हिजोको कुरा हो सब। यहाँसम्म क्लियर छ भने अब इन 5 सेकेन्ड टाइम कति छ? 5। कसैले केही डाउट छैन? अब फाइन्ड the angular acceleration. अब मलाई एउटा कुरा भन, यहाँ के दिएको छ? इनिसियल भेलोसिटी, हल्ला नगर, फाइनल भेलोसिटी र अर्को टाइम दिएको छ। इनिसियल भेलोसिटी भनेको ओमेगा नट, फाइनल भेलोसिटी भनेको ओमेगा, टाइम पनि दिएकै छ। यहाँसम्म कसैले केही डाउट छैन भने हामीलाई के निकाल्न भनेको छ? एङ्गुलर एसेलरेसन भनेको ए निकाल्न भनेको छ। कुन फर्मुला लगाउँछु? S equal to ut plus half at square वाला फर्मुला लाग्दैन, v equal to u plus at वाला फर्मुला लाग्न सक्छ। पहिला चेक गर्ने, v equal to u plus at। V भनेको के हो? ओमेगा नट, सरी v भनेको omega equal to omega naught plus alpha t, यो त जिरो भइहाल्यो। Alpha equal to omega by t, omega कति छ? 16 पाई बाई टाइम कति छ? 5 सेकेन्ड। त जति हुन्छ त्यति नै ठिक छ नि, एसेलरेसन भइहाल्यो। लेख्छु, ठिक छ, एकछिन। अब ब्लू कलरले सेकेन्ड नम्बर गरिदिन्छु। Angle which the wheel has rotated at the end of 3 second. अब यहाँ हेर, angle which the wheel has rotated at the end of 3 second, यसको मतलब के फाइन्ड गर्न भनेको छ? थिटा। थिटा कति हुन्छ? अब ध्यान दिएर, थिटा कति हुन्छ जब हाम्रो टाइम कति छ? 3। यो थिटा कतिखेर निकाल्न भन्दैछ? जब टाइम हाम्रो कति छ? 3 सेकेन्ड छ। त थिटा निकाल, तर टाइम 3 सेकेन्ड। थिटा भनेको एङ्गल त रेडियनमा निकाल्ने, पाइको टर्ममा पनि निकाल्दा हुन्छ, ठिक छ नि? या त्यसलाई डिग्रीमा चेन्ज गर्दा पनि हुन्छ, नत्र यहाँ एन्सरमा हाम्रो के दिएको छ? रेडियन। त जति एन्सर आउँछ त्यही रेडियन लेख्ने तर, ठिक छ नि? अब हेर, angle with which the wheel has rotated at the end of 3 second, 3 second. अब अल्फा भनेको त्यही अघिकै अल्फा हो नि त, यहाँबाट जति अल्फा हाम्रो आउँछ, अल्फा कति छ? 10.05, 10.05। अब हामीलाई थिटा भनेको एस हो। अब सेकेन्ड केसमा हामीलाई के निकाल्न भनेको छ? एस निकाल्न भनेको छ, एस निकाल्न भनेको छ, ए छ र टी छ भने S equal to ut plus half at square वाला फर्मुला लाग्छ। किन? किनभने यु त जिरो भइहाल्छ, ठिक छ नि? अर्को फर्मुला एस वाला कुन छ? V square equal to u square plus 2as, त्यो पनि लाग्छ, भी सी दिएको छ। अनि अर्को कुन फर्मुला छ? V equal to u plus at, त त्यहाँ एसै छैन। S equal to ut plus half at square भनेको theta equal to half alpha into t square. T 5 second वाला टी होइन, कुन टी? 3 सेकेन्ड। त अब हाफ अल्फा 10.5 दिएकै छ इन्टु 9, 3 3 जा 9 भइहाल्छ नि। अल्फा कहाँबाट आउँछ? यहाँबाट। त बुझ्यो यो कुरा? काइनेमेटिक्सको क्वेसन कपी गर्नुहुन्छ मन छ भने छिटो गरिहाल्नु, नत्र भिडियो हेरिहाल्नु, फोटो खिच, तर घरमा गएर गर्नु। सुन न, 12 पछि चेक गर्छु सधैँ, अहिले पिट्छु, 12 याद दिलाउँछु, खुसी लाग्छ। 12 पछि यदि तिमीहरूलाई केही पढ्ने मन छ भने यस्तो क्वेसनहरू गर्नु नै पर्यो है। लाइट आउँदैछ? कुन लाइट? होइन, यो लाइट आउँदै होला, यो पनि आउँदैछ, अब पनि आउँदैछ। तिमीहरू के चाहन्छौ? म पुरै भूत जस्तो। होइन, यस्तो हो, omega equal to 2 pi f हो, थाहा छ नि?
एफ दिएको होस् कि ओमेगा दिएको होस्, दुइटै एउटै कुरा हो, ठिक छ नि? त्यसलाई ओमेगामा चेन्ज गर्ने, किनभने ओमेगाको फर्मुला मात्रै हामीसँग छ। यहाँसम्म कसैले केही डाउट छ? छैन? यस्तोमा पनि डाउट भयो भने मतलब हिजो पढेको थिएन राम्रोसँग। डाउट त हुन्छ, फेरि यो नसोच्ने कि मलाई मात्रै डाउट हुँदैछ, हुन्छ सबलाई, ठिक छ नि? तर एक दुईपल्ट पढ्यो भने भइहाल्छ। कसैलाई अब बुझिहाल्यौ नि राम्रोसँग, फोटो पनि खिचिसक्यो, ल भयो भयो भयो। अब यता हेरौँ एकपल्ट फेरि। तिमीहरू कुनै टपिकमा घुसिसकेपछि पुरै अलिकति यता पनि याद हुनुपर्छ, क्लासमा छु। ल यो क्वेसन गरौँ अब। A play ground of radius यति has moment of inertia यति and is rotating at 10 revolution per minute. A 25 kg child jump into the edge of a what is new angular speed of the, केही कुरा बुझ्यो हैन? के बुझ्यो त्यो भन। तिमीहरू त बच्चामा त्यो पनि हेरेनौ, के भन्छ त्यसलाई, कार्टुन साटुन पनि हेरेनौ नि। प्ले ग्राउन्ड भन्ने बित्तिकै क्रिकेटको मैदान, विराट कोहली सेन्चुरी, त्यो होइन हो। बच्चाहरू हुन्छ नि, एउटा हुन्छ घुम्ने बच्चाहरू उछलिन्छ लड्छ, बुझ्यो? ए त्यति पनि त्यसको एउटा गोलो केही छ, प्लेट बुझ। यो प्लेट के हुँदैछ? गोलो प्लेट घुमिरहेको छ, ठिक छ। यसको रेडियस कति छ? 2 मिटर। बुझ्ने कोसिस गर। यसको रेडियस यति छ, मोमेन्ट अफ इनर्सिया कति छ? I1 छ हाम्रो 250, ठिक छ। अनि यसको रेडियस यति छ and is rotating at 10 revolution per minute भनेको F1 कति छ? 10। F1 omega 1 होइन, 10 ले घुमिरहेको छ। अब एउटा 25 किलो वाला चाइल्ड यसको एजमा जम्प गरौँ, I1 F1 छँदैछ। अब एउटा 25 किलो तिमीहरू जस्तो कोही बच्चा होला हाम फालिहाल्यो भने यसको एङ्गुलर स्पिड कति हुन्छ भनेपछि F2 कति हुन्छ भन्न खोजेको। तर यो जुन चाइल्ड यहाँ जम्प गर्यो 25 केजी, यो चाइल्डले गर्दा यसको मोमेन्ट अफ इनर्सिया के भएको छ? बढेको छ। त I2 कति हुन्छ? सुरुमा जति थियो त्यो त हुन्छ नै 200। कि तिमीले आफ्नै याद आउँदैछ कहाँ जम्प गरिहाल्यो, मेलामा जम्प गरिहाल्यो, सब पकड्दैछ। 250 प्लस 25 इन्टु 2 50। सुन न, I2 जुन छ हाम्रो मोमेन्ट अफ इनर्सिया सेकेन्ड वाला, त फर्स्टमा जति थियो थियो नै, प्लस बच्चा जम्प गरो त अझै मोमेन्ट अफ इनर्सिया के भइहाल्यो? बढ्यो। खालि 50 25 इन्टु 2 मात्रै नलेख्नु, मोमेन्ट अफ इनर्सिया के भएको छ? बढेको छ। त फर्स्टको मोमेन्ट अफ इनर्सिया जति थियो त्यो त हुन्छ नै, सेकेन्डमा थपियो भनेपछि I1 F1 equal to I2 F2, ठिक छ नि? त I1 कति छ? 250 इन्टु F1 कति छ? 10 इक्वल टु I2 कति छ? 300 इन्टु F2 कति छ? अब जे हुन्छ त त्यो 8.3 भइ नै हाल्छ, डिभाइड सिभाइड गर, ठिक छ नि? यो बेला इम्पोर्टेन्ट छ है, ठिक छ नि? आफ्नो बचपनाको याद आइहाल्यो होला नि, फाङ्गिहालेको थियो। ए अहिले पनि बच्चै छु, जवानी त भइहाल्यो नि यहाँसम्म। अब मेरो कुरा नगर। ल एकछिनमा कुरा गर्छु, सोध्दै पिट्दै त्यतिखेर कुरा हुन्छ। यो भइसक्यो नि, तिनवटा क्वेसनमा केही डाउट छैन नि? सोध्ने भनेको क्वेसन कस्तो हो? यस्तै टाइपको। यो पनि न्युमेरिकल हो। यो च्याप्टरबाट सोध्ने भनेको के हो म्याक्सिमम? 50 वाला बच्चाले गर्दा 50 बढो, सुरुमा कति छ? 250। अब 50 250 प्लस 50 हुन्छ नि त, AMR square हो नि, ठिक छ। 25 चौका 100, ठिक छ नि? त्यो सानोतिनो मिस्टेक हुन्छ कहिलेकाहीँ। यस्तो सोच्नु तिमीहरूलाई चेक पनि गर्न म मिस्टेक गरेर पाउँछु। अघि मेरो मिस्टेक भएको थियो है, 50 निकालेको थिएँ नि, त M into R square हुन्छ। M भनेको कति थियो?
25 इन्टु 2 2 जा 4 भनेको 100। ल ल ठिक छ। यतिको पढ्ने भयो भने तिमी 2-4 दिन घुम्यौ भने पनि थोरै नि कसैले के भन्छ। ल, speed of a motor engine, यहाँ ध्यान, फेरि सानो सानो मिस्टेक नहोस्, 0.51 कट्न सक्छ है। ल, the speed numerical गडबडाइहाल्छ। The speed of a motor engine increases from, हल्ला नगर ए यहाँ लाइट मेरोमा पनि आउँछ, एक दिन तिमीहरू आएर हेर्नु कति गाह्रो हुन्छ हेर्नु होइन। डिक्रिजेज फ्रम, बन्द गर्नु म के तिमीहरू चाहन्छु, पुरै कालो छ यो देखियो। Decreases from 900 to 600 in 10 second. यहाँ हेर है, ध्यान दिएर, यो के हो F1, यो के हो F2। यसको मतलब ओमेगा 1 भनेको 2 पाई 900, ओमेगा 2 भनेको 2 पाई 600। यो हो ओमेगा मात्रै, यो ओमेगा not, यो भनेको ओमेगा। यो त बुझिहाल्यौ नि, एफ दिएको छ भने ओमेगा पनि हो। अब इन 10 सेकेन्ड, टाइम कति छ 10 सेकेन्ड। अब हामीलाई फेरि के फाइन्ड गर्न भनेको छ, Number of revolution made by motor during interval. Number of रिभोल्युसनमा के हेर्ने, यहाँ ध्यान दियो त, हल्ला नगर, बुझे। यो एक रिभोल्युसन गर्नु, जस्तै एक रिभोल्युसन भनेको कति हो 2 पाई, एक रिभोल्युसन भनेको 2 पाई। यदि ठिटा हाम्रो 2 पाई छ भने यसको मतलब नम्बर अफ रिभोल्युसन कति हो, ठिटा 2 पाई छ भने 2 पाई भनेको के 360 डिग्री, एकपल्ट घुम्यो भने number of revolution 1, 4 पाई छ भने number of revolution 2, 95 पाई छ भने डिभाइडेड बाई 2 पाई। बुझिरहेको छौ कि छैनौ? बुझ्यौ नि? मतलब एक कति रिभोल्युसन हामीलाई भनेको छ त पहिला ठिटा निकाल्ने, ठिटा जति आउँछ एन इक्वल टु के हुन्छ ठिटा बाई 2 पाई। कति घुमेको छ त्यो निकाल्नको लागि हामीले 360 डिग्रीले डिभाइड गर्नु पर्यो नि त, अनि थाहा हुन्छ कति रिभोल्युसन छ, ठिक छ नि? ल पहिला ठिटा निकाल्ने। अनि how many additional second are required for the motor to come to rest in the same rate. अब क्वेसन के भइहाल्यो, अलिकति चेन्ज भइहाल्यो। हामीलाई फाइनल भेलोसिटी कति छ 0, यसको मतलब इनिसियल भेलोसिटी कति छ 900 इन्टु 2 पाई। यहाँसम्म क्लियर छ नि? ल अनि त्यसपछि फाइनल हाम्रो कति छ 0 इन्टु 2 5 भनेको फाइनल कति छ 0। फेरि एउटा कुरा जहिले पनि याद राख्नु है, रिभोल्युसन पर मिनट छ, पर मिनट दुइटैलाई मिनटमै राख्यो भने पनि फरक पर्दैन, सेकेन्डमा गर्न खोज्यो भने दुइटैलाई सेकेन्डमा गर्नुपर्छ, किनभने दुइटैमा मिनटले डिभाइड गरेको छ भने एउटै कुरा हो कि त कोही जान्ने हुन्छ नि त, अब सेकेन्डै गरिदिउँ भनेर मिनटलाई केमा चेन्ज गर्ने, सेकेन्डमा पनि चेन्ज गर्दा हुन्छ, यसमा नगर्दा पनि हुन्छ यदि दुइटैमा छ भने, ठिक छ नि? ल ओमेगा not छ, ओमेगा 0 भइ नै हाल्यो। अब हामीलाई के भनेको छ, how many additional seconds are required. हामीलाई टाइम फाइन्ड गर्न भनेको छ, अल्फा अघि निक्लेकै छ त टाइम आइहाल्छ, टाइम आउँछ नि, अघिकै क्वेसन जस्तै हो ठ्याक्कै। अब टाइम आइसकेपछि अहिले हाम्रो कति 10 सेकेन्डमा रुक्दैछ टाइम, सपोज 25 सेकेन्ड भयो भने एडिसनल सेकेन्ड कति लाग्यो 15 मात्रै, 25 नलेख्नु। के भन्न खोज्दैछ क्वेसन बुझ्दैछ नि? How many additional second are required to come to rest यताउता, ठिक छ नि? यहाँसम्म बुझेको छैन जाने घर भिडियोबाट हेर्ने। यो क्वेसनहरू एमसिक्यूहरूमा पनि सोध्छ एमबिबिएस। यहाँसम्म क्लियर छ सबै? फोटो खिच्छौ कि के गर्छौ? सेमै भिडियो छँदैछ, जसलाई गाह्रो लाग्दैछ एकपल्ट खालि हेर्नु, ठिक छ नि? भोलि म्याथको कुन होइन होइन बाइनोमियल होइन, ट्रिग्नोमेट्री छोडिदेऊ सबभन्दा लास्टमा। ट्रिग्नोमेट्री जसलाई गाह्रो लाग्छ नि फर्मुला लिस्ट बनाऊ, एक्जाम्पल सब गर सक्यो कि। ए अँ साँच्ची त्यो कोअर्डिनेट जियोमेट्री स्टार्ट गर्नु होइन, त्यो त अर्को हप्ता हो, फिजिक्स 2 दिन मात्रै। ए एउटा कुरा मलाई भन त, इन्टिग्रेसन कतिजनाको स्टार्ट भएको छैन? इन्टिग्रेसन एन्टी डेरिभेटिभ कसको कसको स्टार्ट भएको छ? त्यसो भए भोलि र पर्सि एन्टी डेरिभेटिभ ल राम्रोसँग। तिमीहरू दुईपल्ट पढे तिनपल्ट पढेको छौ, माथि हामी पढेको थियौँ नि एन्टी डेरिभेटिभ एकपल्ट। तिमीहरूको एन्टी डेरिभेटिभ सक्यो? सकिसक्यो। भोलि एन्टी डेरिभेटिभ हुन्छ है।
डेरिभेटिभ भइसक्यो हाइपरबोलिक, अनि एल हस्पिटल पनि भइसक्यो, याद छ होला, ठिक छ। एप्लिकेसन अफ डेरिभेटिभ बाँकी छ त्यो पछि, तर पहिला एन्टी डेरिभेटिभको कमसे कम सुरुको दुईटा एक्सर्साइज तिनटै सकिन्छ भोलि पर्सि। यहाँसम्म कसैले केही डाउट? ल तिमीहरू ए यता ध्यान देऊ एकछिन, तिमीहरू आफ्नो फिजिक्स टिचरलाई इमेजिन गर, सरको, त्यसो भए सर डान्स गर्नु। ल हेर, अब फिजिक्स त्यही सरलाई जुन जुन तिमीहरूको फिजिक्स टिचर हो इमेजिन गर। अब physics teacher stands on a freely rotating platform. अब नभन्नु प्लेटफर्म भने के हो? जिम गएको, जिम होइन छोडा, एउटा केही हुन्छ जसमा हामी घुम्यौँ भने के हुन्छ, सुई सुई घुम्छ हो, टिकटक जुन जे होस् टिकटकवाला हुन्छ नि, यस्तो सुई सुई घुम, मतलब बुझ्यौ नि। He holds a dumbbell in each hand, outstretched arm while a student give him a push until his angular velocity reach 1.5 radian. अब ओमेगा हो यो, 1.5 radian per second. When the freely spinning teacher pulls his arm in close to his body, his angular velocity increases यति। What is the ratio of final kinetic energy to initial kinetic? एकदम इम्पोर्टेन्ट क्वेसन छ, एकदम इम्पोर्टेन्ट क्वेसन छ। पख न, नगर न, ए गरिहाल्छौ। क्वेसन त इजी छ, तर बुझ्यो कि बुझेन? यहाँ हेर है, एउटा मास्टर, एउटा सर हुनुहुन्छ, हातमा दुईटा के लिनुभयो? डम्बल लिनुभयो। डम्बल लिएर बच्चाले उसलाई के गर्यो? घुमाइदियो। तिमीहरू जस्तो, तिमीहरू त ढकेलिए, मतलब राम्रो बच्चा आयो, सरलाई के गर्यो? घुमाइदियो। सरले हातमा डम्बलले सर लिनुभएको थियो, आउट स्ट्रेच गरेर, अनि तिमीहरूले घुमाइदियो, अनि सरले बिस्तारै बिस्तारै डम्बल के गर्नुभयो? क्लोज गर्नुभयो। उहाँको स्पिड के भइहाल्यो? बढिहाल्यो। अब इनिसियल र फाइनल काइनेटिक इनर्जीको के निकाल्न भनेको छ? रेसियो। जहिले पनि एउटा कुरा याद राख, काइनेटिक इनर्जीको फर्मुला के हो? हाफ I omega square. यता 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 इनिसियल काइनेटिक इनर्जीको I1 omega 1 square, ठिक छ। फाइनल काइनेटिक इनर्जी के हुन्छ? Half I2 omega 2 square. कसैले केही डाउट छैन भने हामी हाफ त काट्न सक्छौँ, I1 omega 1 square by I2 omega 2 square. अब I1 कति छ हेर, ध्यान दिएर गर यसको, फेरि हल्ला किन गर्दैछु? कसलाई याद, कुन सरको याद आयो? बिचरा यस्तो मान्छेले न डम्बल लियो यहाँ क्र्याक। छिटो छिटो गर, यो क्वेसन इजी नै छ, अलिकति दिमाग लगाऊ। Physics teacher stand, अरे दुइटैको आई के हुन्छ? कन्स्ट्यान्ट हुँदैन। I1 I2 के हुन्छ? किन कन्स्ट्यान्ट हुन्छ? I1 I2 constant छ अनि त स्पिड बढ्यो नि, ठिक छ नि। I1 I2 पनि कट्छ, ओमेगा 1 को स्क्वायर भइहाल्छ। सुन न, के आज घरबाट गरेर आउनु राम्रोसँग एन्सर इन्क्वायरी गरेर, ठिक छ नि? होइन, कुनै कुनै एन्सर पनि मिस्टेक हुन सक्छ, बुझिहाल्यौ नि? र अर्को क्वेसन हेर त, खालि म हिन्ट्स दिन्छु, बाँकी सब गरेर आउनु, भोलि चेक पनि गर्छु ल। हिन्ट्स मात्रै दिन्छु, अब सबैको क्वेसन ग्रुपमा पठाइदिन्छु। यहाँ हेर, ध्यान पनि देऊ खालि क्वेसन। अ ब्यालेट डान्सर, यता एउटा फेरि ब्यालेट डान्सरको कुरा आयो। 2.4 revolution per second with her arm outstretch, हात फैलाउँदा यति। When the moment of inertia about axis of rotation is I, moment of inertia कति छ? I छ भने ओमेगा 1 कति छ? 2.4 into 2 pi। F1 लेख्दा पनि हुन्छ, ओमेगा 1 लेख्दा पनि हुन्छ, ठिक छ नि? With her arm folded, moment of inertia about same axis become 0.6 I। I2 कति छ? 0.6 I। अनि ओमेगा 2 भनेको कति हुन्छ? ओमेगा 2 जति हुन्छ डिभाइडेड बाई 2 पाई गर्नु, F2 भइहाल्छ, या F1 F2 गर्दा पनि हुन्छ। F1 कति छ? सजिलो छ नि, I1 ल एउटा यो क्वेसन हेर त, यहाँ हामीलाई टर्क दिएकै छ, यति पनि कमन सेन्स लगाऊ बेवकुफहरू। एनएम thank you चाहिँ किन एनएम छ भने यो के हो, यहाँबाट पनि थाहा हुनुपर्छ। एन भनेको फोर्स, मिटर भनेको लेन्थ, ठिक छ नि। एनएम टर्क मतलब एसआई युनिटबाट पनि थाहा होस् सबै कुरा। Turn a wheel which has moment of inertia. आज हिमांशु किन आएन? न्यानोमिटर कहाँको कुरा कहाँ यस्तो भयो भने न्यानोमिटर, ठिक छ। अब भनिदियो त यो भनेको माइक्रोमिटर, यो भनेको millimetre. Nanometer 10 to power -9, nano भनेको 9, माइक्रो भनेको -6, -3, आर्मस्ट्रङ मिटर भनेको -10, ठिक छ नि। ल त्यो अब कहाँको टपिक थियो, तर जे मन लाग्यो। Find the angular velocity, time कति छ, 2 सेकेन्ड छ, अल्फा कति हुन्छ त्यो फाइन्ड गर्न भनेको छ, टर्क छ, आई छ, सब कुरा निकाल्न सकिन्छ, घरबाट ट्राई गरेर बुझ्यो। इजी छ, मतलब एकपल्ट फर्मुलाहरू हेर्नु ताकि रिभिजन पनि भइहाल्छ। अर्को क्वेसन हेर त, disc of moment of inertia यति, rotating freely about axis 40 RPM, moment of inertia दिएकै छ, यो 40 आरपिएम भनेको अरे त यसको के हो यो, के हो यो, पी कि क्यू कि आर कि आई कि एफ कि W, revolution per minute. Calculate the new revolution per minute नि। अब यो F1 हो, यो I1 छ, अनि F2 निकाल्न भनेको छ। जब हाम्रो व्याक्स 0, यो त गराएकै छु हिजो भनेको थिएँ, 0.2 किलोमिटर यति एक्सिसमा त्यहाँ थपियो, ठिक छ नि। I2 निकाल्ने, I2 भने के हो, यो I1 plus यो थपिएको कुरा जोडेर अनि I2 निस्किन्छ, I1 F1 equal to I2 F2, ठिक छ। I1 W1 equal to I2 W2 गरेर इजिली निकाल्न सकिन्छ। ल भइहाल्छ, अब त सब रिपिटेडै छ, ए न्यू कोर्स सक्यो। ल यति गर्ने हो। सुन, भोलि र पर्सि इन्टिग्रेसनको कोसिस गर्छौँ हामी 2 दिनमा, 2 दिनमा एउटा दुईटा एक्सर्साइज सकिहाल्छ। मतलब तिमीहरूलाई केही पनि आउँदैन, ए टोटल ए धेरै लिन्छ, किनभने एप्लिकेसनले टाइम लिन्छ क्या, तर इजी नै छ, फर्मुला त याद म गराउँछु नि। ल अब सबैजना अलिकति क्वेसनहरू सोधिहालौँ अनि बिदा हुन्छ नि। ए तिमीहरूको त हप्ताभरि छुट्टी छ अब, मतलब मेरो अब के मेरो बिहे भयो भने के छुट्टी, सुन न भन्दैछु, मेरो बिहे भइसक्यो भनिदिन्छु तिमीहरूको लागि, सेक्रेट हो, कसैले नभन्नु, म त भइसकेको छ।